त्यो पनि आतङ्कवाद हो नि।
पख्नु न, तपाईँले बोल्नुभयो त, तपाईँ ए विपिनजी तपाईँले बोलुन्जेल मैले बोलेको छुइनँ है।
उहाँले सुरुमै के स्वीकार्नुभयो भने, नि यो देशी विदेशी माफिया यी दुनियाँभरिको एउटा षड्यन्त्रमा यो घटना घटेको छ भनेर उहाँले आफै भन्नुहुन्छ।
पख्नु तपाईँको उत्तर म दिन्छु। हो सुन्छु, पख्नु
तर जिम्मा चाहिँ केपी ओलीले लिनुपर्छ भन्नुहुन्छ। किन भन्नुहुन्छ भने उहाँहरूले पार्टी फुटाएर जानुभयो, राष्ट्रिय पार्टी पनि बन्न सक्नु भएन, रिस त्यहीँ छ उहाँको।
कसले लिन्छ त? राज्यको तपाईँ राज्यको प्रमुख प्रधानमन्त्री हुने केही पनि जिम्मा लिन भन्न पाइन्छ?
अनि उहाँले राजीनामा दिएको, नैतिकता राजीनामा दिएको चाहिँ के हो त?
कसले लिन्छ? कसले लिन्छ? सुशीला कार्कीले जिम्मा लिन्छ? हिजो चाहिँ मान्छे मारेको खड्ग ओलीले जिम्मा लिएर
अनि सुशीला कार्की आफै युरोपियन युनियनको अफिसमा बसेर किन मान्छे नमारेको भनेर निर्देशन दिएछिन्, अनि कसले जिम्मा लिनुपर्छ यो कुरा?
सुन्नु, अघिल्लो दिन 23 गते मान्छे मारेको जिम्मा सुशीला कार्कीले लिन्छन्?
अनि तपाईँले अहिले आफै भन्दै हुनुहुन्छ, के भन्दै?
के लिने? कसले लिने?
सबैलाई नमस्कार, म एसबी ताम्राकार क्रसफायरमा हार्दिक स्वागत छ। पछिल्लो समयमा एमालेको 11औं महाधिवेशन चलिरहेको छ र अब नयाँ नेतृत्वसहित चुनावमा होमिने लगभग रणनीति तयार गरेर एमाले अगाडि बढिसकेको अवस्थामा नेपाली कम्युनिस्ट पार्टीको महाधिवेशन कहिले हुन्छ भन्ने प्रश्न पनि तेर्सिएको छ। के अब प्रचण्ड सर्वसम्मत अध्यक्ष हुन् त र अबको महाधिवेशन कहिले हुन्छ उहाँहरूको, यो पनि एउटा किसिमको अन्यलग्रस्त अवस्था छ र देशलाई निकास चाहिएको छ, एउटा नेतृत्व चाहिएको छ। जेन्जीको 23 र 24 को आन्दोलनपछि तपाईँलाई थाहा छ अहिले जेन्जीको सरकार छ र सुशीला कार्कीको नेतृत्वको सरकारले 6 महिनाभित्र इलेक्सन गरिसक्नुपर्ने त्यो बाध्यात्मक अवस्थाको सिर्जना भएको छ। के निर्वाचन हुन्छ त? अब एमाले साँच्चै निर्वाचनमा होमिनको लागि अहिले यो अधिवेशनको तयारी गरेको हो? धेरै प्रश्न छ। हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ, विपिन ढकालजी, उहाँ युवा नेता नेकपा एमाले, म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर, त्यसै गरी कल्याण दाहालजी हुन्छ, युवा नेता नेपाली कम्युनिस्ट पार्टीको।
धन्यवाद सर।
धन्यवाद।
हजुर कल्याणजी, अब एउटा किसिमको वाम गठबन्धन योभन्दा अगाडि पनि प्र्याक्टिस गरेकै हो। कुनै समय दुईटा कुर्सी थिए होइन, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड अध्यक्षको रूपमा थिए र यो भत्किने बन्ने निकै व्यापक रूपले तीव्र गतिले अगाडि बढिरहेको छ, तर स्टेबल हुनुपर्ने हो त्यो छैन नि तपाईँहरूमा, के हो?
एकदमै महत्त्वपूर्ण प्रश्नको लागि धन्यवाद।
हजुर
नेपालमा वाम दलहरू, वामपन्थी दलहरूको चाहिँ एकता र चाहिँ यो फुटको क्रम चाहिँ निरन्तर स्थापना कालदेखिबाट निरन्तर चलिआएको यो चाहिँ परम्परा जस्तो बनेको छ। तर पछिल्लो समय हामीले चाहिँ जब 2075 सालमा नेकपा एमाले र माओवादी केन्द्र चाहिँ एकता भयो, त्यति बेला चाहिँ दुईजना नेताहरू प्रचण्ड, पुष्पकमल दाहाल र केपी शर्मा ओलीको नितान्त उहाँहरूले चाहिँ घोषणा हुने अघिल्लो दिन मात्रै आम कार्यकर्ताहरू, अरू नेता, पार्टी नेताहरूले थाहा पाएर त्यसरी चाहिँ एकता भएको थियो।
हजुर
तर यसपालि चाहिँ जब जेन्जी आन्दोलन पश्चात चाहिँ देशको चाहिँ परिस्थिति अलि बदलियो, फरक परिस्थितिमा देश गयो, यो पश्चात चाहिँ राष्ट्रिय आवश्यकताको रूपमा चाहिँ हामीले वामपन्थी घटकहरू, वामपन्थी दलहरू यो विचारसँग आबद्ध हुन सक्ने, गोलबन्द हुन सक्ने चाहिँ दलहरू एक ठाउँमा हुनुपर्छ भनेर यो चाहिँ नीति तथा कार्यक्रम सहितको चाहिँ छलफल गरेर अब यो विभाजन नहुने गरी नै यसको चाहिँ छलफल गरेर चाहिँ अहिले चाहिँ एकता एउटा ठुलो धेरै वामपन्थी दलहरूको एकताको प्रक्रिया सुरु भएको छ।
हजुर,
यसमा चाहिँ अहिले हामी जोडिएका छौँ।
ओके, त्यो वामपन्थी एकताभित्र नेकपा एमाले हटाएन, गेट आउट भन्नुभयो होइन?
होइन, गेट आउट भनेको होइन, यस्तो छ। अब हामीले त नेकपा एमाले गेट आउट भन्ने सम्भावना हुँदैन। नेकपा एमाले नेपालको चाहिँ महत्त्वपूर्ण एउटा कम्युनिस्ट घटक हो र नेकपा एमाले सहितको चाहिँ एकताको लागि हाम्रो त ढोका खुल्ला छ, तर नेकपा एमालेको नेतृत्व यो चिजमा तयार भएको देखिँदैन। त्यसो हुँदाखेरि अब नेतृत्व तयार नभए पछाडि, त्यहाँको नेतृत्वले नै यो चिजमा चासो नराखे पछाडि अरूले आह्वान गर्ने कुरोले, अरूले इच्छा जाहेर गर्ने कुरोले केही पनि त्यसमा चाहिँ अर्थ राख्दैन।
ओके, केपी शर्मा ओलीज्यूले चाहना राख्नु भएन, नेतृत्वले चाहनै राख्नु भएन, कल्याणजीको सिधा प्रहार आयो नि।
त्यस्तो होला त? त्यस्तो कुरा होला त?
नभएको भए कल्याणजीले कसरी भन्नु?
होइन, उहाँले कसरी भन्नुभयो भन्ने कुरा व्यक्तिगत हो होइन। तर केपी शर्मा ओलीले मैले चाहिँ मिडिया मार्फत सुने अनुसार चाहिँ जति पनि एमालेबाट असन्तुष्ट भएर अथवा दल फुटाएर जाने जति पनि नेता कार्यकर्ता हुनुहुन्छ उहाँहरूलाई घर फर्कनलाई अनुरोध पनि गर्नुभयो र जिम्मेवारी पनि दिनुभएको छ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। रामकुमारी झाँक्रीहरू आउनुभयो र त्यसअनुसार उहाँहरूले जिम्मेवारी पाएर अहिले प्रक्रियामा नै हुनुहुन्छ। अनि मिल्ने भनेको जस्तै पहिले पनि हामीले चाहिँ नेकपा एमाले लामो समयदेखि मूलत मदन भण्डारीको नेतृत्वमा गएदेखि नै नेपालको लोकतान्त्रिक आन्दोलनमा, नेपालको लोकतान्त्रिक विकासमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ र त्यही अनुरूप नेकपा एमाले अगाडि बढिरहेको छ। अब नेकपा एमाले र माओवादीको जुन खालको एकता भयो, एकता त भयो, तर त्यसमा अङ्कहरू नमिलेर 60-40 भन्ने कुराहरू आएर र नेताहरूको व्यवस्थापन नभएर त्यो टुक्रियो, पछि त्यहाँ चाहिँ टुक्रियो।
र टुक्रिसकेपछि फेरि पनि त्यही ठाउँमा जाँदाखेरि चाहिँ राम्रो हुँदैन भन्ने लाग्यो होला अध्यक्षलाई। त्यही भएर उहाँले जति पनि एमालेबाट असन्तुष्ट भएर चाहे एमाले राम्रो गर्दा गर्दै रिसाएर वा एमालेको पनि केही कमी कमजोरी भएर पर जानुभएका नेता कार्यकर्ताहरूलाई त अध्यक्षले बोलाइसक्नुभयो, केही त भित्रिसक्नुभयो, केही त अहिले पदाधिकारी हुने क्रममै हुनुहुन्छ, केही त जसमध्ये।
घर फर्क अभियान चल्यो होइन, त्यसमा प्रभावशाली नेताहरू त आउनु भएन, डाक्टर भीम रावल आउनु भएन, माधव कुमार नेपाल, झलनाथ खनाल, सबै नेताहरूले त लगभग तपाईँहरूलाई त नेग्लिजेन्सै गर्नुभयो नि।
हजुर, रामकुमारी झाँक्रीलाई तपाईँले प्रभावशाली नेता होइन भन्नुहुन्छ भने मैले बुझेअनुसार अनि नेग्लिजेन्स गरेको त भन्नुभयो, तर अब हामी एउटै ठाउँमा पनि दुईवटा कुरा तिनवटा कुरा गरिरहेको हुन्छौँ क्या। हामी भर्खरै भन्छौँ अब नयाँ मान्छेले पार्टी चलाउनु पर्यो भन्छौँ, अब भर्खरै भन्छौँ वामदेव गौतम र झलनाथ खनाल तपाईँको पार्टीमा आउनु भएन भन्छौँ। यो क्वेसनको के स्वाद होला र, केही स्वाद होला र? उहाँहरू अहिले पनि म के भन्छु भनेर अध्यक्षको पनि के कुरा
पछि त्यो नेपाली कम्युनिस्ट पार्टीको एकताको औचित्य छैन, वृद्धहरू, बुढाहरू, उमेर पुगेकाहरूको मात्रै त्यो समूह हो भन्न खोज्नुभयो तपाईँले।
होइन, औचित्य सुन्न होइन, मैले त्यसरी भन्नु, मैले त्यसरी कसैलाई भन्नु त्यो राम्रो होला त, त्यो शब्द चयन गर्ने कुरा राम्रो होला त। तर अब हामी फेरि पनि के भन्दैछौँ भने हामीले बढीभन्दा बढी पार्टीलाई अगाडि बढाउने र पुस्तान्तरण गर्ने कुरा गर्दैछौँ। र अब फेरि पनि हामी के भन्दैछौँ भने
ओके, पुस्तान्तरण कुरा गर्नुभयो, 11औं महाधिवेशनले अब युवा नेतालाई चाहिँ अगाडि सार्छ
सारेको छैन त। अहिले हेर्नु त देशैभरि तपाईँले हेर्नुभयो भने, सर हेर्नु भने देशैभरि अलमोस्ट 90% भन्दा बढी ठाउँमा प्रतिनिधि चयन हुने कुरामा चुनाव भएर आएका छन् र युवा क्लस्टर छुट्याइएको छ, युवाहरू आएका छन् र युवालाई चाहिँ 15% दिनुपर्ने गरी युवाहरूले आवाज उठाइरहनु भएको छ।
युवा।
5-10% युवा 40 भन्दा मुनिका, हुन त 40 भन्दा माथिका पनि युवा नै हुन्छन्, 50सम्मलाई हेर्दाखेरि पनि युवा जस्तो देखिन्छ, तर उमेर समूह नै 40 भन्दा मुनिका धेरै साथीहरू चाहिँ योचोटि त्यहाँ डेब्यू गर्दै हुनुहुन्छ पार्टी केन्द्रीय कमिटीमा। अनि यो चाहिँ युवा फ्रेन्डली भएन र यति सानो हाम्रो केन्द्रीय कमिटी हुन्छ, अरू अरू पार्टीको जस्तो चाहिँ विशेष
ओके, भनेपछि नेपाली कम्युनिस्ट पार्टीमा त वृद्धहरूको मात्रै समूह ठुलो देखियो होइन? उहाँले भन्यो हामी त 90% युवा मैत्री।
होइन, त्यस्तो होइन, होइन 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 होइन, त्यो त्यस्तो होइन। यो नेपालको कम्युनिस्ट आन्दोलनलाई हेर्नुभयो भने चाहिँ यसलाई 2004 सालमा चाहिँ कम्युनिस्ट पार्टी स्थापना पश्चात चाहिँ मूलत झापा विद्रोह पश्चात 2028 साल पछाडि चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनमा चाहिँ नेतृत्व गर्नुभएका मेजर नेताहरू चाहिँ एक ठाउँमा अहिले जोडिनु भएको छ। मुख्य नेताहरू जो चाहिँ कस्तो भन्दाखेरि त्यति बेला नेकपा माले र पछाडि चाहिँ 2049 पश्चात चाहिँ नेकपा एमाले बनाएको चाहिँ त्यो मूल पङ्क्ति चाहिँ अहिले चाहिँ हाम्रो पार्टीमा जोडिनु भएको छ र नेकपा माओवादी केन्द्रसहितको यो चाहिँ एउटा बनेको छ। त्यसो हुँदाखेरि यो एकताको क्रममा छौँ अहिले हामी। एकताको क्रममा जोडिने क्रममा भइरहँदाखेरि के हुन्छ भन्दाखेरि हिजो जसले नेतृत्व गर्नुभएको उहाँहरू नै नेतृत्वमा हुनुहुन्छ।
ओके, वामहरूको ठुलो शक्ति अहिले तपाईँहरूकै कोटातिर छ होइन त?
हो हो, त्यो भइरहेछ, त्यो गोलबन्द भइरहेछ, यो गोलबन्द भइरहेछ। त्यसो हुँदा हिजो जो जो नेतृत्वमा हुनुहुन्थ्यो आज उहाँहरू नै हुनुहुन्छ। जब हाम्रो महाधिवेशन, राष्ट्रिय महाधिवेशन हुन्छ, राष्ट्रिय महाधिवेशनबाट चाहिँ यो चाहिँ नयाँ व्यक्तिहरू आउने, तलबाट युवाहरू चाहिँ आउने। अहिले हाम्रो केन्द्रीय कमिटीमा हिजो हामी नेकपा एकीकृत समाजवादी हुँदाखेरि पनि हाम्रो चाहिँ झन्डै 2 वर्ष अगाडि, 1.5 वर्ष अगाडि राष्ट्रिय महाधिवेशन भएको थियो। त्यति बेला नै हामीले चाहिँ युवा क्लस्टर बनाएर हाम्रो चाहिँ 20% युवाहरू चाहिँ केन्द्रीय कमिटीमा छिरिसक्नु भएको छ। आज होइन, आज यो जेन्जी आन्दोलन यो मुभमेन्ट पछाडि हामीले यो सुरुवात गरेको होइन कि हामीले 1.5 वर्ष अगाडि नै राष्ट्रिय महाधिवेशनबाट चाहिँ हाम्रो चाहिँ युवा क्लस्टर बनाएर चाहिँ युवाहरू केन्द्रीय कमिटीमा छिर्नु भएको छ। त्यसो हुँदाखेरि अहिले हाम्रो पार्टी युवा मैत्री पार्टी नै हो, बुझ्नु भएन। हाम्रो पार्टीमा चाहिँ युवाहरू, जनजातिको सहभागिताका कुराहरू होलान्, महिलाका सहभागिताका कुराहरू, यी विभिन्न क्षेत्रबाट चाहिँ विभिन्न समुदायबाट चाहिँ हाम्रो चाहिँ समावेशी भएर नै पार्टी बनेको छ। त्यसो हुँदाखेरि आज तपाईँहरूले नेतृत्वमा भएका चाहिँ पुराना कम्युनिस्ट नेताहरूलाई हेरेर मात्रै वृद्धहरूको त्यो भन्न मिल्दैन। हामी जस्ता युवाहरूको ठुलो सङ्ख्या चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ नेतृत्वमा हुनुहुन्छ, उहाँहरूले चाहिँ यसको नेतृत्व गरिराख्नु भएको छ।
ओके, 23 र 24 को आन्दोलनपछि तितर बितर नै भएन, भागाभागै पर्यो, त्यसपछि यो सिर्जना कसरी भयो कल्याणजी तपाईँको?
यो यस्तो भयो, यो जेन्जी आन्दोलन एउटा यो मुभमेन्ट चाहिँ लगभग लगभग नेपालको राजनीतिक घटनाक्रमलाई हेर्नुभयो भने 10 वर्षको आसपासमा चाहिँ केही न केही किसिमको चाहिँ आन्दोलनहरू, घटनाक्रमहरू, विद्रोहहरू भइराख्ने चाहिँ नेपालको चाहिँ राजनीतिक यो एउटा परिदृश्य छ। र जब 2072मा चाहिँ हामीले चाहिँ 2062मा चाहिँ माओवादी शान्ति वार्तामा आयो, 64मा चाहिँ पहिलो संविधान सभाको निर्वाचन भयो, 2072मा हामीले संविधान निर्माण गऱ्यौँ, दोस्रो संविधान सभाले संविधान निर्माण गर्यो। तर संविधानमा लेखिएका कुराहरू मूलत त्यसका चाहिँ आधारभूत आवश्यकताका कुराहरू चाहिँ हामीले चाहिँ 2072 पछाडि बनेका गभर्मेन्टहरू चाहिँ स्टेबल हुनुपर्थ्यो। हामीले गणतन्त्र स्थापना भइसके पछाडि गभर्मेन्ट स्टेबल हुनुपर्थ्यो। त्यो स्टेबल गभर्मेन्टले चाहिँ जनताका चाहिँ जेनरल आधारभूत आवश्यकताका कुराहरूमा चाहिँ मुद्दाहरूमा चाहिँ काम गर्न सक्नुपर्थ्यो। त्यो काम गर्न नसक्ने परिस्थिति बनेर चाहिँ छोटो छोटो समयमा 1 वर्ष, 1.5 वर्ष, 9 महिनामा चाहिँ सरकारहरू चाहिँ हेरफेर भइराख्ने, पार्टीहरू मर्ज हुने, फुट्ने, विभाजन हुने, विभिन्न नयाँ चाहिँ सानसाना पार्टीहरू चाहिँ जन्मिने यो परिस्थिति बने पछाडि चाहिँ जसरी काम गर्न सक्नु पर्थ्यो राजनीतिक दलहरूले, सरकारले जसरी काम गर्न सक्नु पर्थ्यो त्यो काम गर्न नसकेपछि चाहिँ एउटा चाहिँ जनताको चाहिँ त्यो विद्रोहको चाहिँ त्यो कुण्ठाको आवेगको आक्रोशको चाहिँ भित्रभित्रै चाहिँ ठुलो चाहिँ त्यो घर गरेर बसेको थियो, त्यो चिजको एउटा विस्फोट भएको हो त्यो। भनेपछि यो जेन्जी आन्दोलनलाई एउटा मुभमेन्टलाई हामीले चाहिँ गलत हो भनेर मात्रै यसलाई बुझ्यौँ, यसलाई चाहिँ गलत रूपमा मात्रै परिभाषित गऱ्यौँ भनेदेखि यसले अर्को विद्रोह, अर्को चाहिँ दुर्घटना निम्त्याउँछ। त्यसो हुँदाखेरि यसका परिदृश्यहरू किन निम्तिए, यो घटनाहरू किन निम्तिए भन्ने कुरोलाई हामीले सही विश्लेषण गरेर अबको राजनीतिक पार्टीहरूले, मूल नेतृत्वहरूले, सरकार सञ्चालन गर्नेहरूले चाहिँ त्यसको चाहिँ हिजो भएका कमी कमजोरी र गल्तीहरूलाई चाहिँ सच्याएर चाहिँ अगाडि बढ्यो भने चाहिँ फेरि अर्को दुर्घटना नहोला भन्न सकिन्छ।
भनेपछि तत्कालीन सरकारले गल्ती गर्यो,
होइन, सरकारले त धेरै गल्ती गरेको भने
धेरै गल्ती,
सरकारले त के हुँदैछ भन्ने कुरोसम्म जानकारी पाएन। राज्यको नेतृत्व गर्ने तर यत्रो विद्रोह हुन्छ भन्नेसम्म चेतना नराख्ने कुरो त यो त ठुलो समस्या हो।
धेरै ठुलो गल्ती गर्यो। एकैछिन तपाईँ जवाब दिनुहोस् विपिनजी, तत्कालीन सरकारले केपी शर्मा ओली नेतृत्वको सरकारले धेरै ठुलो गल्ती गर्यो।
होइन, त्यो त अब उहाँले अर्को पार्टी बिलोङ गर्नुहुन्छ होइन, त्यो कुरा उहाँले भन्ने होला। तर यो जेन्जी आन्दोलन पनि होइन, यो एउटा आतङ्कवाद हो भनेर मैले भनिरहेको छु। मैले पहिले पनि यहाँ
अनि फेरि तपाईँले आतङ्कवाद भन्नुभयो, उहाँले भने यो जेन्जी आन्दोलनलाई हामीले संरक्षण
अनि आन्दोलनमा सर्वोच्च अदालत जल्छ त, आन्दोलनमा संसद भवन जल्छ त, आन्दोलनमा सिंहदरबार जल्छ त। अनि यो विद्रोह भन्नुभयो, यो घटना चाहिँ 81 घटेको जस्तो गर्नुभयो र यो चाहिँ उहाँलाई फेल खाने गरी विभिन्न देशका जर्नल, अमेरिकाकै जर्नल पेपरहरूले पनि के भनिसक्यो भने यो चाहिँ एउटा प्लानमा भएको हो र यसमा केमिकल केही न केही टार्गेट गरेर मात्रै यति छिटो एक्सप्लोसन हुनसक्छ भनेर त उहाँले पनि पढ्नु भएको होला। अब यो घटनाले नि हेर्नुहोस् है, अब यो जुन 23 र 24 को जुन आतङ्कवाद छ, यो यसलाई चाहिँ मिहिन ढङ्गले हेर्न सकेनौँ भने यसले अर्को कुरा निम्त्याउने कुरा चाहिँ उनै निश्चित नै प्राय छ। किन निश्चित प्राय छ भने यहाँ के हुने रहेछ भने व्यापारिक घर जनालाहरू जल्ने, जो ट्याक्स पेयर छ उसलाई हामी जलाइदिने, इन्टरनेसनल चेन होटलहरू जलाइदिने, सर्वोच्च अदालत जलाइदिने, संसद भवन जलाइदिने, सिंहदरबार जलाइदिने, अनि जति पनि लोकतन्त्र प्राप्तिको आन्दोलनमा र पोलिटिकल पार्टीमा बिलोङ गर्ने नेता कार्यकर्ताको घर छानी छानी जलाउने।
भनेपछि तत्कालीन सरकारको कुनै पनि गल्ती कमजोरी देखिएन।
तत्कालीन सरकारको गल्ती हो कि होइन सुन्नुहोस् है,
तपाईँले जेन्जी माथि आरोप थुप्र्याउनु भयो र आतङ्कवाद, आतङ्क
होइन यो आतङ्कवाद होइन। आतङ्कवादमा के हुन्छ भन्नुहोस् त मलाई। आतङ्कवादका केही इलिमेन्टहरू हुन्छन् नि, यी आतङ्कवादका इलिमेन्ट र यो जुन 24 गतेको घटनाको इलिमेन्टमा के फरक देख्नुहुन्छ त मलाई भनिदिनुहोस् त।
उहाँले भनेअनुसार आतङ्कवाद हो त
होइन, यो उहाँले भनेअनुसार आतङ्कवाद त आतङ्क नै सिर्जना भयो, आतङ्कवादै भयो।
तपाईँले अघि फेरि
तर राजनीति गर्ने मान्छेले, राजनीतिक नेतृत्वले के बुझ्नुपर्छ भन्दाखेरि देशको त्यति बेलाको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, 2/3 बहुमतको चाहिँ सरकार छ। देशका सबैभन्दा ठुला घटकहरू, दुईटा ठुला पार्टीहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वमा सरकार छ। एउटा सूचना छैन यो कहाँबाट प्रायोजित हुँदैछ, यो आन्दोलनले के रूप लिन सक्छ भन्ने कुरो हाम्रो सिआइबीले के काम गरिरहेछ हो। हामीसँग राज्यको संरचना छ नि त। यो आन्दोलन कुन स्वरूपको हुन सक्छ, कुन कुन शक्तिले यसमा चाहिँ घुसपैठ गर्न सक्छन्, यसको स्वरूप कहाँ कहाँ पुग्न सक्छ, यसले के के क्षति निम्त्याउन सक्छ भन्ने कुरो आकलन गर्नुपर्छ कि पर्दैन? त्यो राज्यको काम हो नि, त्यो कहीँ देखियो त?
त्यतिसम्म एकता राखेन होइन,
आज पनि अर्को सबैभन्दा संवेदनशील कुरा, आज पनि हेर्नुहोस्, राज्यको नेतृत्व गरिराखेको केपी ओली हतार हतार हेलिकप्टर चढेर भाग्न त भ्याउनु भयो। 5 मिनट मात्रै आर्मीले चाहिँ भित्र चाहिँ त्यो सुरक्षा नदिएको भएदेखि, हेलिकप्टर चढ्न नदिएको भएदेखि अर्को ठुलो त्यहाँ विध्वंस निम्तिनीमा थियो त्यो बालुवाटारमा, बुझ्नु। तर मलाई दुःख लागेको कुरो एकपटक पनि हिजो महाधिवेशनको उद्घाटनमा पनि उहाँले घर डढेका कुरा गर्नुहुन्छ, व्यक्तिका घर डढेका कुरा गर्नुहुन्छ, सिंहदरबार डढेका कुरा गर्नुहुन्छ, संसद भवन डढेका कुरा गर्नुहुन्छ। जसले डढायो त्यो आतङ्ककारी नै हो, तिनीहरूलाई छानबिन गरेर तिनीहरूलाई जेल हाल्नुपर्छ, मुद्दा चलाउनुपर्छ। यसमा दुईमा छैन, यो दुईमा छैन, यसमा दुईमा छैन।
त्यो सबैले भनिराख्नु भएको छ, कारवाही गरिनुपर्छ हुनुपर्छ।
तर आफूले नेतृत्व गरिरहँदाखेरि त्यत्र अवध बालबालिका मरेको जिम्मा लिनु पर्दैन।
राज्यको प्रमुखले
त्यो त उहाँले सुन्नु भएन होला कि।
ओके, जिम्मा लिनु
जिम्मा लिनु पर्दैन।
सुन्नु न, हामीले जस्तै हिजोको जुन खुला सत्र थियो
एक पटक पनि त्यो विषयमा बोल्नु भएको छैन। यो जिम्मा लिनुपर्छ पर्दैन प्रधानमन्त्रीले?
हिजो कुनै पनि उहाँको मुखारबिन्दुबाट कुनै किसिमको शब्द आएन
होइन, सल्लाह
आएको छ, हेर्नुहोस् न, त्यो भाषण सुन्नु न।
यसो छ, त्यो तपाईँले सुन्ने नसुन्ने कुरा एउटा कुरा हो।
अनि उहाँले चाहनु भएन त्यो शब्द। के
तर हिजो सुन्नु न,
एकपटक पनि त्यो कम्तीमा घटनाको जिम्मेवारी तत्कालीन प्रधानमन्त्रीले लिने कि नलिने?
हिजोको दिनमा जुन तपाईँले खुला सत्र, तपाईँले बन्द सत्रको त एक्सेस हुने कुरा भएन होइन, खुला सत्र तपाईँले एक्सेस थियो, सुन्नु पनि भयो होला। र हामीले जति पनि ज्यान गुमाएका शहीदहरूप्रति मौन धारणा नै गरेका छौँ नि। यो कुरातिर आफूलाई स्वाद लागेको कुरा सुन्ने, आफूलाई स्वाद नलागेको कुरा नसुन्ने, अनि त्यसलाई सेन्सेसाइज गर्ने कुरा त राम्रो त होइन नि, होइन र?
भनेपछि अध्यक्ष केपी शर्मा ओलीज्यूले भन्नुभयो तर उहाँले सुन्नु भएन।
भन्नुभएको छैन र? उहाँले नसुन्ने कुरा अथवा कसैले नसुन्ने कुरालाई उहाँले भन्दै भन्नु भएन भन्ने कुरा त गर्नु राम्रो होला त? यो त राम्रो हो जस्तो लागेन।
पुरै पुरै सुन्यौँ हामीले, कहीँ त्यो शब्द उच्चारणै भएन।
उहाँले त सुरुदेखि नै भन्दै हुनुहुन्छ, होइन, उहाँले सुरुदेखि नै भन्दै हुनुहुन्छ 23 गते जसरी अबोध बालबालिकालाई मारिएको छ, त्यो मारिनुभन्दा अगाडि जसरी त्यो ठाउँमा ल्याइएको छ, ड्रेस लाएर आउनु भनेको छ, विभिन्न खालको निर्देशन दिएको छ, जसरी उनीहरूलाई ढाल बनाइएको छ, यो कुराको लागि त राम्रोसँग छानबिन हुनुपर्छ भनेर आवाज कसैले उठाएको छ भने त्यो केपी शर्मा ओलीले नै उठाउनु भएको छ। यो कुरामा ध्यान दिनु पर्दैन। यसै केपी शर्मा ओली मन परेन किनभने उहाँले ठुलो पार्टी बनाउनु भयो।
त्यत्रो जेन्जी युवाहरूलाई ताकी ताकी गोली हानिएको छ,
केपी शर्मा ओली मन परेन किनभने उहाँले नेतृत्व गरेको पार्टी ठुलो पार्टी बन्यो र उहाँबाट उहाँलाई देखाइदिने भनेर धारे हात लाएर विदेशीको इसारामा पार्टी फुटाउनेहरू चाहिँ राष्ट्रिय पार्टी हुन सकेका छैनन्।
कमसेकम रियलाइजेसन त हुनुपर्ने हो नि। 11औं महाधिवेशनको जो उहाँको स्पिच छ त्यो स्पिचमा चाहिँ कहीँ पनि अटाएन भनेर कल्याणजीले भनिसक्नु भयो।
अनि उनीहरूले रिस गरेर भनेकै भरमा मात्रै त होला त सबै कुरा।
भनेपछि ढाकालजीले कम बुझ्नुभयो कि तपाईँले कम बुझ्नुभयो ठ्याक्कै?
होइन, यो खुल्ला छ नि त। उद्घाटन सत्रका कुराहरू केपी शर्मा ओलीले आजसम्म रियलाइज गर्नुभएको छैन, बुझ्नु भएन?
ओके, ठुलो यो त 11औं महाधिवेशन ठुलो महाधिवेशन हो।
राष्ट्रिय महाधिवेशनमा सम्म तपाईँ जेन्जी विद्रोह, त्यसलाई म आन्दोलन भन्दा नि विद्रोहको नाम दिन्छु म, किन भन्दाखेरि आन्दोलनसँग एजेन्डा हुन्छ, एजेन्डाको चाहिँ नेतृत्व हुन्छ, बुझ्नु भएन? त्यो चाहिँ कसैको नेतृत्वमा पनि थिएन, नियन्त्रणमा पनि थिएन। त्यो उहाँले भने जस्तो घुसपैठ त्यहाँ मजाले देखिएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय घुसपैठहरू विभिन्न माफियाहरूको त्यहाँ विभिन्न त्यहाँ देखिएको छ।
अब हेर्नुहोस् है, एउटा कुरा, मेरो एउटा कुरा सुन्नुहोस् है, उहाँले के भन्नुहुन्छ भने राष्ट्रिय अन्तर्राष्ट्रिय माफियाको घुसपैठ छ पनि भन्नुहुन्छ, तर यो जिम्मा चाहिँ केपी ओलीले लिनुपर्छ भन्नुहुन्छ क्या,
अनि केपी ओलीले नलिएर कसले लिन्छ त?
ओके,
बुझ्नु पर्ने।
राज्यको
यो त सुन्नु, कसले लिने भन्ने कुरा चाहिँ नि
ड्युल कुरा आयो नि त उहाँबाट।
विपिनजी सुन्नु न, यो सुन्नु न,
राम्रोसँग छानबिन गरौँ न, हुँदैन त्यसो
उहाँले
हो
गर्दा उहाँहरूले आफै के
जेन्जीको हत्याको विषयमा चाहिँ जिम्मेवार लिनुपर्छ भन्नुभयो नि तपाईँले क्लियर
होइन
होइन।
गर्नु।
विपिनजी, यस्तो हो, विपिनजी सुन्नु न,
सुन्नु न, तपाईँको घरमा गएर कुनै आतङ्कवादीले, विदेशी आतङ्कवादी होस् या स्वदेशी आतङ्कवादी होस्, उसले केही गर्यो, घटना घटायो, मर्डर गरो, अथवा यहाँ पनि नभनौँ, कतिपय शब्द उच्चारण नगरौँ, त्यस्ता खालको घटना घटायो, तर त्यसको जिम्मेवारी तपाईँले लिनु पर्यो भन्ने कुरा जायज हुन्छ कि तपाईँलाई त्यो तपाईँ मलाई मेरो घटना घरमा घटना
यो सुन्नु न,
ओके, तपाईँ भनिदिनुहोस् न कसले लिनुपर्छ त्यो जिम्मेवार?
घटोस्, यसको लागि त नि एकदमै स्वतन्त्र व्यक्तिलाई छानबिन आयोगको प्रमुख बनाएर छानबिन गर्नुपर्दछ र छानबिनमा जो दोषी देखिन्छ, चाहे त्यहाँ केपी शर्मा ओली होस्, चाहे किन नमारेको भन्ने सुशीला कार्कीहरू, बुझ्नुहोस्।
ओके, स्वतन्त्र गौरीबहादुर कार्कीको नेतृत्वमा
गौरी बहादुर कार्कीलाई तपाईँ स्वतन्त्र मान्नुहुन्छ? तपाईँले उहाँको फेसबुक स्ट्याटस हेर्नु भएको छैन? उहाँले त सुरुमै फैसला दिइराख्नु के को आधारमा?
स्ट्याटसलाई नै आधार मानेर अगाडि बढ्ने हो।
सुन्न, तपाईँलाई नि, तपाईँको पनि फेसबुक पेज हेरेको छु मैले, 29,000 फलोवर रहेछ तपाईँको फेसबुक पेजमा। म तपाईँको त्यो तपाईँले त्यहाँ राखेका कुराहरू तपाईँको विचार हो भनेर म त्यो विचार मैले त्यसलाई धारणा बनाउँछु, त्यो तपाईँको विचार हो भन्ने मैले मान्दछु। के त्यो तपाईँको विचार होइन? तपाईँले हालेको कुरा त तपाईँको मनबाट आउने कुरा होइन। उहाँले अगाडि नै फैसला गर्नुभएको छ, अगाडि नै कसैलाई क्रिमिनलाइज बनाइसक्नु भएको छ। र त्यो जुन आतङ्कवादी घटना भयो, त्यो आतङ्कवादी घटनाको एउटा आतङ्कवादी गौरीबहादुर कार्की हो। अब उसैलाई जिम्मेदारी हुन्छ, उसले त्यो लेखेको भरमा त्यो आतङ्कवाद सिर्जना गर्ने कुरामा गौरीबहादुर कार्कीले महत्त्वपूर्ण रोल प्रयोग गरेका आधारमा मात्रै गौरीबहादुर कार्की चाहिँ छानबिन आयोगको प्रमुख भएको हो।
आयोगले अब प्रहरी परिचालन गरेर केपी ओली र रमेश लेखकलाई अनुसन्धानको घेरामा ल्याउँदैछन् भन्ने कुरा बाहिर आयो, तपाईँ सुन्नु।
त्यो कुरा विचार गर्नु पर्दैन। अनि अनुसन्धानको घेरामा त मैले झोला पनि ल्याउँदा भयो, तर हाम्रो नेपालको संविधान हेर्नु त न्यायको हक भन्ने छ नि। हाम्रो तपाईँ कानुनको विद्यार्थी हो कि मलाई थाहा छैन, म कानुनको विद्यार्थी हो। नेपालको संविधानको धारा 20 हेर्नुहोस्, त्यहाँ न्यायको हक छ, त्यसको उपधारा 8 या 9 हो, ठ्याक्कै भन्न सक्दिनँ। उसले के भन्छ भने नि, गम्भीर किसिमको फौजदारी अपराधै लाग्यो भने पनि म बोल्दिनँ भन्ने अधिकार छ भने यो आयोग त म आयोग मात्रै हो, म अरू केही पनि होइन भन्दैछ नि। कसैले नि आफूलाई कसैले केही सोधो भन्दैमा त नबोल्न पाउने अधिकार त संविधानले दिएको कुरा हो नि। के यो गौरीबहादुर कार्की भन्ने 23 र 24 गतेको आतङ्ककारी मान्छे चाहिँ यो संविधानमा ठुलो मान्छे हो? त्यसो त होइन होला नि। यो मान्छेलाई गौरीबहादुर कार्कीलाई न ऊ सर्वोच्च अदालतको न्यायाधीश हो, ऊ त विशेष अदालतको न्यायाधीश हो नि। उसलाई किन बनाइयो भन्दा उसले यो जलाउने कुरामा, देशलाई जलाउने कुरामा उसले पनि एउटा महत्त्वपूर्ण रोल प्ले गरो, त्यहीको आधारमा अर्की जलाउने सुशीला कार्की, अर्की जलाउनेले अर्को जलाउनेलाई चाहिँ
पछि अर्को आयोग बन्नुपर्छ, अर्को स्वतन्त्र आयोग बन्नुपर्छ नि तपाईँको दिमाग।
भन्नुपर्छ कि पर्दैन, तपाईँ आफै भन्नुहोस् न।
एकैछिन कल्याणजी, तपाईँलाई त उहाँले भनिसक्नुभयो, विपिनजीले ड्युल कुरा गर्नुभयो, दुई जिब्रा छन् तपाईँका होइन?
ड्युल कुरो होइन, ड्युल कुरो होइन, ड्युल कुरो होइन नि, क्लियर छ त, मेरो कुरो नै क्लियर छ त भने।
अनि आतङ्कवादको कुरा पनि गर्नुभयो, फेरि केपी ओलीले जिम्मा लिनुपर्छ पनि भन्नुभयो, त्यसो किन भन्नुभयो भन्ने?
सुन्नु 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 सुन्नु, यो होइन मैले क्लियर भनेको छु त। सुन्नु सुन्नु, 23 गतेको घटना तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, प्रहरी प्रमुखले जिम्मा लिनुपर्छ, त्यसमा दुईमा छैन।
ओके, लिनुपर्छ होइन जिम्मा, ठ्याक्कै।
23 गतेको घटना पाउनु एकछिन पाउनुहोस्, विपिनजीले धेरै कुरो राख्नुभयो।
ओके,
24 गते जुन जुन आतङ्ककारी किसिमका घटनाहरू घटेका छन्, व्यक्तिका घरहरू डढाइएका छन्, न्यायपालिका डढेको छ, कार्यपालिका डढेको छ।
अनि 23 गते घट्ने घटना चाहिँ आतङ्कवाद होइन र?
एकछिन विपिनजी एकछिन पक्नु न, पक्नु न, तपाईँले बोल्नुभयो त, ए विपिनजी तपाईँले बोल्नुन्जेल मैले बोलेको छुइनँ है,
23 गते पनि आतङ्कवाद हो नि। उहाँले सुरुमै के स्वीकार्नुभयो भने, नि यो देशी विदेशी माफिया यी दुनियाँभरिको एउटा षड्यन्त्रमा यो घटना घटेको छ भनेर उहाँले आफै भन्नुहुन्छ, तर जिम्मा चाहिँ केपी ओलीले लिनुपर्छ भन्नुहुन्छ।
पक्नु एकछिन पक्नु, तपाईँको उत्तर म दिन्छु। हो सुन्नु, पक्नु
किन भन्नुहुन्छ भने उहाँहरूले पार्टी फुटाएर जानुभयो, राष्ट्रिय पार्टी पनि बन्न सक्नु भएन, रिस त्यही छ उहाँको।
कसले लिन्छ त? राज्यको तपाईँ राज्यको प्रमुख प्रधानमन्त्री हुने केही पनि जिम्मा लिन भन्न पाइन्छ?
अनि उहाँले राजीनामा दिएको, नैतिकता राजीनामा दिएको चाहिँ के हो त?
कसले लिन्छ? कसले लिन्छ? सुशीला कार्कीले जिम्मा लिन्छ हिजो चाहिँ मान्छे मारेको, अर्को ओलीले जिम्मा नलिएर।
अनि सुशीला कार्की आफै युरोपियन युनियनको अफिसमा बसेर किन मान्छे नमारेको भनेर निर्देशन दिएछिन्, अनि कसले जिम्मा लिनुपर्छ यो कुरा?
सुन्नु, अघिल्लो दिन 23 गते मान्छे मारेको जिम्मा सुशीला कार्कीले लिन्छन्?
अनि तपाईँले अहिले आफै भन्दै हुनुहुन्छ, के भन्दै सुशीला कार्कीले लिनुपर्छ नि।
के लिने? कसले लिने? मान्छे मारेको जिम्मा कसले लिने?
सुशीला कार्कीले युरोपियन युनियनको अफिसमा बसेर किन नमारेको भनेर चाहिँ भन्दैछिन्, अनि उसले नले कसले लिन्छ?
मान्छे मारेको जिम्मा केपी शर्मा ओलीले, रमेश लेखकले लिने।
अहिलेको गृहमन्त्रीले मार्नु हुँदैन भनेर भनिरहेको छ, कसले लिन्छ?
भोलिपल्टको जुन घटना भएको छ, सुन्नु
उसले नलिए
कल्याणजीले भनिसक्नु, मान्छे मारेको जिम्मा केपी शर्मा ओली,
सुन्नु,
सुशीला कार्कीले
रमेश लेखक
रमेश लेखकले लिने।
लिनुपर्छ नि सर।
र तत्कालीन आइजिपीले भनिसक्नु उहाँले।
भोलिपल्टको घटना जो जो दोषी हुन् छानबिन हुनुपर्छ, सबैलाई कानुनी कारबाही सबैलाई हुनुपर्छ। कानुनी दायरामा सबैजना त्यो पछिल्लो दिनमा जुन जुन घटना घट्यो सर्वोच्च डढाउने पनि आउनुपर्छ, त्यो संसद भवन डढाउने पनि आउनुपर्छ, व्यक्तिका घरहरू लुटपाट गर्नेहरू डढाउने पनि आउनुपर्छ। तपाईँले भने जस्तो बिजनेस मलहरूमा चाहिँ आगो लगाउनेहरू पनि कानुनी कारबाहीमा आउनुपर्छ, तिनीहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ।
मान्छे
कुनै पनि किसिमका आपराधिक कार्य गर्ने कसैलाई यहाँ छुट छैन। कानुनी राज्य हो भने पहिलो दिनको जिम्मा प्रधानमन्त्री, गृहमन्त्री, प्रहरी प्रमुखले लिने, दोस्रो दिनको जिम्मा त्यो अपराध जो जसले गरेका छन्, जहाँबाट घुसपैठ भएको छ, जो जसले तिनलाई चाहिँ प्रयोग गरिएका छन् तिनीहरूसहितको छानबिन हुनुपर्छ, तिनीहरूलाई ल्याउनुपर्छ। यसमा दुईमा छैन, गर्ने त्यही हो।
लिँदैन, जिम्मा लिँदैन भनिसक्नु उहाँले,
होइन होइन, जिम्मा लिने नलिने कुरा सुन्नु न,
नलिएर हुन्छ, नलिएर हुन्छ, नलिएर हुन्छ।
जिम्मा लिन तयार हो।
नलिएर हुन्छ लिएर हुन्छ भन्ने भन्दा पनि सुन्नु है त, उहाँले अघि आफै पनि स्वीकार्नु भयो नि, यो त देशी विदेशी षड्यन्त्रकारीको भएको घटना हो भनेर उहाँले आफै पनि भन्नुभयो।
त्यो कुरो राज्यको प्रमुखले
यो कुरा के हो?
अनि अर्को कुरा, समाजवादी पार्टी राष्ट्रिय पार्टी बन्न सकेन, त्यो रिस कुण्ठा पैदा हुन्छ भन्छ,
त्यो कुरो के होइन, छोड्नु न, त्यो होइन, त्यो रिसै होइन, त्यो रिसै होइन के।
त्यसको रिस छैन होला त उहाँहरूलाई, होइन?
रिस कुण्ठा पुग्नुभयो।
सुन्नु सुन्नु, राष्ट्रिय पार्टी भएर महाधिवेशनमा देखिराखेको छ त, ईश्वर पोखरेलको हालत हेर्दैछौँ कि हामी त्यहाँ, त्यो ईश्वर पोखरेलको हालत हेर्दैछौँ, सुरेन्द्र पाण्डेहरूको हालत हेर्दैछौँ कि आज अहिले बेलुकासम्ममा आउँछ त्यहाँ हालत।
उहाँ ईश्वर ठिक छ त,
आज के के हुन्छ त्यहाँ, राष्ट्रिय पार्टी बन्ने, ठुलो पार्टी बन्ने, जनताले मत दिएको, उहाँहरूले अपमान गरेको कुरो आज बेलुका भोलिसम्ममा जम्मै आउँदैछ, बुझ्नु भएन? आज हामी ठ्याक्कै पूर्व सन्ध्यामा विपिनजी हामी यहीँ छौँ,
ठिक छ, आओस्। र के म के भन्छु भने तपाईँहरूको मनमा जे छ त्यो पुरा पनि होस् बरु।
होइन, बुझ्नु भएन? हामी राष्ट्रिय पार्टी बन्ने नबन्ने, हामी 4 वर्षसम्म दुःख गरेका, सङ्घर्ष गरेका, हामीले एमालेबाट विद्रोह गरेको चिज पुष्टि भएको छ, हामी सन्तुष्ट छौँ, खुसी छौँ, केही फरक पर्दैन।
एमाले गएर विद्रोह सुन्न, एमालेबाट विद्रोह गर्नुभयो, एमालेको चाहिँ सदस्य बस्छ नि त।
हो,
बस उहाँहरूको लाइन क्लियर छैन, हाम्रो लाइन क्लियर छ भन्ने भएको छ तपाईँ।
होइन, एउटा कुरा होइन, हाम्रो लाइन क्लियर छ कि छैन, उहाँको लाइन क्लियर छ कि छैन तपाईँ फैसला गरिदिनुहोस्। र म के मेरो दावा हो भने नि, केपी ओलीले जब नेकपा फुटेर चाहिँ प्रचण्डहरू आफ्नो बाटो लाग्नुभयो नि, त्यतिखेर माधव नेपाललाई चाहिँ दोस्रो नम्बरमा बस भन्नुभएकै थियो नि, बस्न मान्नु भएन। तर अहिले प्रचण्ड जस्तो यत्रो पार्टीको चाहिँ दोस्रो बन्नु पर्दो रहेछ नि, आखिरी आफै बन्नु परेन।
यो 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 हाम्रो
अनि यो विद्रोह गरेको भयो, यो एमालेबाट विद्रोह गरेको होइन,
ओके,
होइन विपिनजी, ए यस्तो विपिनजी
विदेशीको इसारामा एमालेलाई कमजोर बनाउन लागेको भयो, त्यो भएन
राजनीतिमा
तपाईँलाई
र
इमान्दारिता हुनुपर्छ, राजनीतिमा इमान्दारिता हुनुपर्छ।
सङ्ख्याको
तत्कालीन सरकारको नेतृत्व शक्तिशाली एक साल भन्ने हो भने त्यो बेलाको समीकरणको नेतृत्व नेपाली काङ्ग्रेसले र सेकेन्ड लार्जेस्ट दलको अध्यक्षको हैसियतले केपी शर्मा ओलीले नेतृत्व गरेकै हुन् होइन?
हो त।
तत्कालीन सरकारको नेतृत्व गरिरहँदा भएका घटना उहाँकै नेतृत्वमा भयो र जिम्मा लिनै पर्छ भन्ने भयो कुरो त उठाउनु भयो त कल्याणजीले।
होइन सुन्नु न, अब यो एउटा अब हेर्नु है,
अब एकछिन जिम्मा लिने विषय र त्यो विषय अधिवेशनमा पनि उठ्नु पर्थ्यो 11, तर उठेन, दुर्भाग्यवश किन उठेन?
होइन हाम्रो त पार्टीले नै के भनेको छ भने 23 र 24 गतेको आतङ्कवाद देशी विदेशी षड्यन्त्रकारीले गर्दा भएको, त्यही भएर यो चाहिँ षड्यन्त्र हो भनेर पार्टीले पास गरिसकेको छ क्या सर।
दुःख।
त्यही भएर के उठ्ने?
भन्नु नि त, कुन देशी विदेशी तपाईँहरूले पनि त
ओके, पार्टीले पास गरी,
अब यो त सुन्नुहोस्, अहिले सरकार
महाधिवेशनमा छलफल गर्नु नि त, अनि
उहाँहरूको पार्टीले पास गरिसक्यो।
कस्तो छ भने
महाधिवेशनमा बोल्नु पर्दैन।
कल्याणजी, उहाँहरूको पार्टीले पास गरिसक्यो।
23 गते बच्चा,
कहाँ पास गर्यो, कहाँ पास गर्यो भन्नु पर्यो नि त, कुन विदेशी हो?
23 गते होइन, 23 गते अब अहिले सुन्नु न, त्यो पनि भन्ने,
केपी तत्कालीन प्रधानमन्त्री आफूले नेतृत्व गर्ने भन्नुभयो नि त,
कहाँ पास
त्यो टेन्सन नलिनुहोस्।
अमेरिकन हो कि बेलायती हो कि चाइनिज हो कि भारतीय हो कि भन्नु नि त, देशी विदेशी हल्का शब्द भनेर हुन्छ।
होइन, त्यो पनि भन्ने, त्यो नभन्ने भनेको छ र। तर अहिले सरकारमा प्रमुख को हुनुहुन्छ भने अझै नमारेको यिनीहरूलाई भनेर 23 र 24 मा कलिला बालबालिकालाई ड्रेस लगाएर मार्न लगाउनेले अहिले सरकारको नेतृत्व गर्नुभएको छ। त्यही भएर अहिले हामी छानबिन गर्न सकौँला त? दिन आउला नि, दिन नआउला त? दिन आएपछि त्यो पनि छानबिन गर्छौँ। यसमा केपी ओली मात्रै होइन, यदि कसैले पनि दोष उहाँको छ भने उहाँलाई कडाभन्दा कडा सजाय दिन्छौँ, होइन रहेछ भने
अब उहाँहरूको एउटा रणनीति तय भइसक्यो। प्रचण्डज्यूले पनि पटक पटक भन्नुभयो तत्कालीन सरकारले त्यसको जिम्मेवार लिनुपर्छ र अब आउने फागुन 21 को चुनावपछि शक्तिशाली दल नेपाली कम्युनिस्ट पार्टी भइसकेपछि केपी ओलीलाई ट्याक्कै तान्ने उहाँहरूको योजना।
हुन्छ। यस्तो छ, पहिलो कुरा त उहाँहरू फागुन 21 मा चुनाव हुन्छ कि हुँदैन त्यही कुरामा दुविधा छ। हेर्नुहोस् है, एकजना भ्रष्टाचारका अभियुक्तलाई सुशीला कार्कीले जेनजीको केही शहीद परिवारको भनेर एउटा अस्ति साइन गराएकी छिन्, त्यो तपाईँले हेर्नुभएकै छ। अनि बच्चाहरू मार्ने उस्काउने सुशीला कार्की अहिले प्रधानमन्त्री छिन्, यिनले चुनाव गराउन सक्छन् कि सक्दैनन् त्यो कुरामा उहाँहरूको मत पनि सम्भवतः एमाले भन्दा धेरै फरक छैन होला। चुनाव हुन सक्दाखेरि एकदमै राम्रो हो, चुनावले जहिले पनि फ्रेस म्यान्डेट दिन्छ, देश अराजकताबाट।
ओके, भनेपछि उहाँको क्लियर कुरा आयो कल्याणजी, सो त्यो दोहोऱ्याइराख्नु भएको छ, रिपिटेसन भयो, जस्तो कि सुशीला कार्कीले जिम्मा लिनुपर्छ जेनजीको अहिलेको जुन सरकारको प्रधानमन्त्री होइन।
अनि सुशीला कार्कीको तपाईँले भिडियो हेर्नु भएन, यिनीहरूलाई मारिएन भन्ने भिडियो हेर्नु भएन?
अनि एकछिन कल्याणजीले भन्नुहुन्छ के हो?
सबैभन्दा पहिले नि सर्वोच्च अदालतको प्रधान न्यायाधीश थिइन्, सबैभन्दा पहिले उनी पुगेका छन् नि, त्यहाँ घटनामा के छ कुरा, यो कुरा छानबिन गर्नुपर्छ कि पर्दैन?
यस्तो यस्तो छ,
गगन थापाले त एमालेको कार्यकर्ताहरू नेताहरू मेरो घर जलाउन आयो,
होइन, गगन थापाले त के भन्नुभयो भने मसँग चुनाव लडेको मान्छे नै आएर जलाउनु भन्नु, राजेन्द्र भट्टराई गएर उसो घर जलायो, यस्तो फटाइ कुरा गर्ने गगन थापा के गर्छ?
एमालेको आयो सबले के के भने अब सब भनिरहेछन् सबैले।
सुन्नु न, गगन थापा प्रचण्ड भन्ने मान्छेहरू के गर्छन् भने नि मादल बजोइ भन्ने त्यो कि मादलको तालै नथापा नाच्ने मान्छेहरू छन् क्या यिनीहरू, लोकप्रियतावादी छन्। लोकप्रियतावादीले नै हाम्रो देशलाई जर्जर बनाउन भूमिका खेलेको छ क्या। त्यही भएर गगन थापाले यसो भन्नुभयो त्यही कुरा फैसला गरिदिने हो त? गगन थापाले भनेको कुरा सबै फैसलामा लेखिदिने हो हामीले, त्यस्तो पनि त होइन होला। गगन थापा अब आफै चुनाव जित्नुहुन्छ कि जित्नुहुन्न त्यो चाहिँ उहाँलाई हेक्का छ कि छैन, आफै जित्नुहुन्छ चुनाव?
भनेपछि केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुँदै गर्दाखेरि माधव कुमार नेपाललाई पनि त अनुसन्धानमा तानेकै हो, संसद पद उहाँको गएकै हो,
होइन, त्यो अब यसो छ तपाईँको चाहिँ अब
राजनीति प्रतिशोध गर्नुभयो भनेर त्यो बेला तपाईँहरूलाई आरोप लागेकै हो।
केपी ओलीले अनुसन्धानमा तानेको भन्नुहुन्छ भने हेर्नुहोस् है, नेपालका संवैधानिक संरचना तपाईँले नबुझेको नै भन्छु म। अख्तियारले एउटा कुनै कारणवश मुद्दा हालेको कुरामा प्रधानमन्त्री कति हात हुन्छ भन्ने कुरा एउटा संवैधानिक तपाईँ एउटा सबै प्याटर्न हेर्नुहोस्, त्यो कुरा प्रधानमन्त्रीको हात कति हुन्छ कति हुँदैन।
भनेपछि राजनीतिकरण गर्नुभयो उहाँले, त्यसमा कुनै किसिमको केपी ओलीको हस्तक्षेपकारी भूमिका पनि थिएन, त्यो अख्तियारले गरेको कदममा चाहिँ कुनै किसिमको हस्तक्षेप थिएन त्यहाँ चाहिँ।
होइन, अब माधव नेपाललाई मुद्दा लागेको कुरामा होइन कुनै पनि यस्तो छ, कुनै पनि हस्तक्षेप थियो कि थिएन भन्नेलाई म त सरकारको प्रवक्ता त होइन नि त। तर अख्तियारलाई होइन, ओलीजीको प्रवक्ता होइन नि सर, म त्यति धेरै अलि ओलीजीको प्रवक्तै हुने बेला पनि भएको छैन।
होइन, ओलीज्यूको प्रवक्ता त हो नि तपाईँ।
म एउटा चाहिँ के हो भने एउटा एमालेको एउटा म कार्यकर्ता हो, हेर्नु एमाले कार्यकर्ता हो र अहिले एमालेको अध्यक्ष ओली कमरेड हुनुहुन्छ, त्यही भएर उहाँको कार्यकर्ता जस्तै भएको हो। खासमा अध्यक्षको नै हुन्छ नि त कार्यकर्ता त, अध्यक्षभन्दा फरक भएर चाहिँ अध्यक्ष हार्नेको कार्यकर्ता त भएर त अगाडि बढ्दैन होला नि त। अध्यक्ष हार्ने र अध्यक्ष हारेर पार्टी फुटाएर जाने मान्छेको कार्यकर्ता त हुनुभन्दा त एमालेको र अध्यक्षकै कार्यकर्ता भएको राम्रो होला नि त, कि यो नराम्रो होला?
यो
कल्याणजी अब एकछिन है, निकै के हो
जित्नेहरूकै
ठिक छ होइन, एकदमै विपिनजीले एकदमै सही कुरो गर्नुभयो कि बेला बेला सही कुरो गरिराख्नु भएको छ हाम्रो विपिनजीले होइन।
अबको लाइन के हो?
हो,
खासमा एमाले भित्रको समस्या नै सबै मान्छेलाई केपी ओलीले जे भन्यो त्यही भाषा बोलिदिनु पर्ने भएर समस्या भएको हो।
हो यो सही कुरा।
हामी अलिअलि त्यहाँभित्र भएका समस्याहरूलाई अध्यक्षलाई पनि यहाँ
उहाँहरू के अब आफ्ना मुद्दामा चाहिँ आफ्ना मुद्दामा लामो समय वकिल हुनुपर्ने, यो कुरा मैले बारम्बार भन्दैछु।
विपिनजी पढ्नु न, तपाईँले बोल्नु, विपिनजी पढ्नु न, तपाईँले बोल्नु पढ्नु पढ्नु हो, तपाईँले बोल्नु मैले बोलेको
अब अरूको कुरा देखो फैसला गरिहाल्नु पर्ने क्या।
पछि उहाँले जे बोलिरहनु भएको छ ओलीजीको भाषा
छुइनँ नि।
अब के हुन आँट्यो भने नि
बोलिरहनु भएको छ।
ए विपिनजी पढ्नु
मलाई त के लाग्न थाल्यो भने,
विपिनजी तपाईँको आफ्नो
ए यार, तपाईँ पढ्नु होइन, एक मिनट म बोल्छु के, पढ्नु न यार,
होइन सर, मलाई के लाग्न थाल्यो भने नि अब केही केही साथीहरूलाई ओली रोग लाग्ने हो कि भन्ने पनि लाग्न थाल्यो क्या।
भने होइन, तपाईँ आफ्नो मौलिकता आफ्नो नेचुरलिटी छैन।
पढ्नु यस्तो भयो, यस्तो छ के, सुन्नु सुन्नु, होइन त्यो तपाईँकै पार्टीमा छ के, त्यो तपाईँ सुन्नु सुन्नु, तर्सिनु पर्दैन, केपी ओली चिनेका छौँ कि हामीले यार।
रोगको नामै नयाँ रोग आउनेवाला छ, नयाँ रोग के आउनेवाला छ? ओली रोग। ओलीको नाम सुनेर तर्सिहाल्ने क्या, बुझ्नुभयो नि।
बालकोटमा बसेको केपी ओलीले बदाम खाँदाको केपी ओली 65-66 सालबाट नजिकबाट चिनेको केपी ओली हो के, बुझ्नु
अहिले गुन्डुमा हुनुहुन्छ, गुन्डुमा
अब हेर्नुहोस् है, अब बदाम खाने कुरा चाहिँ
भएन? घर घरमा रेल ल्याएको केपी ओली, घर घरमा ग्यास पाइप ल्याएको केपी ओली हामीले चिनेकै केपी ओली हो, बुझ्नु भएन?
होइन, प्रचण्डले जस्तो नि, प्रचण्डले जस्तो विदेशी रक्सी खाएको होइन नि त, बदामै खाएको त हो होइन, त्यो कुरामा गर्वै छ नि।
त्यही भएर सुन्नु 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 विपिनजी, होइन प्रचण्ड कसो कुरो होइन के, सुन्नु सुन्नु, केपी ओलीका केपी मलाई के भन्छ नि, सबै कार्यकर्ता केपी ओली बन्न आवश्यक छैन के। केपी ओलीले गलत गर्दा पार्टी अध्यक्षले गलत गर्यो भन्न सक्नु पर्यो, केपी ओली रूपान्तरित हुनु पर्यो होइन।
अनि मैले अनि गलतलाई गलत भनिदिने होला नि त।
अनि हेलिकप्टरमा भागेर ठुलो कुरो गरेर हुन्छ केपी ओलीले?
कि अनि हेलिकप्टरमा त नभाग्ने, सुन्नु न यत्तेरिका, म भाग्दिनँ, म बरु मरे मर्छु, म भाग्दिनँ भनेको त हो नि केपी कमरेडले, होइन?
5 मिनटमा मर्थ्यो, 5 मिनट, 5 मिनट होइन। अनि आज केही जिम्मेवारी नि, आज केही जिम्मेवारी। सुन्नु सुन्नु, ए हो दम भयो त मरे भए हुन्थ्यो नि त बालुवाटारमा, दम भयो
ए म भाग्दिनँ भन्नुभयो,
म भाग्दिनँ,
भागेर हुन्थ्यो नि त।
कसले भगाए?
म भाग त सुन्नु न एउटा कुरा है त, अब तपाईँलाई नि सुन्नु न, एसपी सर, एबिसी एसपी सर, कल्याणजी त अलिकति बलियो हुनुहुन्छ कि सकिँदैन होला, अलि बलियो बाङ्गो हुनुहुन्छ, तर म जस्तो मान्छेलाई नि 8-10 जना मान्छे सेनाले ल्याएर हेलिकप्टर हालेपछि म भागेकै हुन्छ कि मेरो मन नभए पनि गएको हुन्छ भन्नु त?
अनि केटाकेटी मारेको छ, बच्चाहरूलाई गोली गयो हानी हानी मारेको छ, विदेशी दलाल भनेर दोष दिएको छ। आफू प्रधानमन्त्री हुँदा भन्न सक्नु पऱ्यो नि त कसले मारेको भनेर। होइन बिपिनजी, होइन बिपिनजी, होइन मन नभइकन उहाँले चाहिँ खाली कागजमा सिग्नेचर गरेर प्रधानमन्त्री जसलाई बनाउँछ बनाऊ भनेर हिँड्या होइन के, होइन बुझ्नु न।
अब यो भागेको हो कि सुन्नु त, होइन होइन, राजीनामा दिने कुरा त नि, राजीनामा दिने कुरा त यति धेरै जनधनको क्षति भयो म राजीनामा दिन्छु भनेर प्रधानमन्त्रीले दिनुभएको हो नि त, त्यस्तो होइन र?
अब तपाईँ त होइन, तपाईँहरू मैले अघि भने नि तपाईँहरू एउटा मात्रै किन त त्यो एमाले हामीले नै बनाएको एमाले हो कि, बुझ्नु भएन?
हो त, त्यो कुरामा फेरि दम छ।
त्यहाँ ठुलो लगानी छ के, सुन्नु सुन्नु सुन्नु, त्यो हामीलाई नै माया छ कि एमालेको।
हेर्नुहोस् है, मेरो जति लगानी छ त्योभन्दा उहाँको कम लगानी छैन।
तर कस्तो भन्दाखेरि हरेक चिजहरू गलत भइरहँदा कम्तीमा कार्यकर्ता पङ्क्तिबाट अध्यक्षज्यू यहाँ गलत भयो, नेताहरू अध्यक्षज्यू यो चाहिँ नगरौँ न भन्न सक्नु पऱ्यो नि त। जे गलत भइरहेछ तीमाथि चाहिँ त्यसैमा चाहिँ मल हाल्ने, त्यसैमा चाहिँ तेल हाल्ने, पानी हाल्ने, पानी हाल्ने ठाउँमा चाहिँ तेल हाल्ने होइन नि त। केपी ओलीबाट गलत भइरहँदा, कमी कमजोरी भइरहँदा सायद त्यहाँ केपी ओलीले अरूका कुरा सुनिदिने भइदिए भए र केपी ओलीलाई त्यसरी चाहिँ सम्झाउने मान्छे भइदिएको भए आज राज्य यो दुर्घटनामा पुग्दैन थियो। यति कुरा चाहिँ एमालेका नेता कार्यकर्ताले बुझ्नुपर्छ। एमाले कमजोर हुँदाखेरि काङ्ग्रेस कमजोर हुँदा, नेपाली कम्युनिस्ट पार्टी कमजोर हुँदाखेरि राष्ट्रियता कमजोर हुन्छ, देश कमजोर हुन्छ। आज जुन वितण्डा मच्यो, राजनीतिक पार्टीहरू लोकतन्त्र बलियो नभएर हो नि त। हामी लोकतन्त्र पनि छाडा लोकतन्त्र भयो कि एक कस्तो छ भन्दाखेरि आज पनि हेर्नु न, टिकटक हेर्नुहोस्, सामाजिक सञ्जाल हेर्नुहोस्, छाडा गाली गरेको छ, छाडा बोलेको छ, छाडा लेखेको छ। सामाजिक सञ्जाललाई प्रतिबन्ध गर्ने कुराहरू पनि केपी शर्मा ओलीको सरकारले त्यसलाई सिस्टममा लिएर आएर हतार हतार नगरिकन एउटा चाहिँ चेनमा लगेर गरेको भएदेखि त्यो दुर्घटनामा नपुग्न सक्थ्यो नि त। भनेको चाहिँ त्यसको चाहिँ एनालाइसिस नगरिकन राज्यले चाहिँ आन्दोलन घोषणा भएको छ, सामाजिक सञ्जाल बन्द भएको छ, त्यसको चाहिँ असर के पर्छ हेरेको छैन। उहाँ आन्दोलन सुरु भइसक्यो, गृहमन्त्री चाहिँ एउटा मिटिङमा हुनुहुन्छ, सिंहदरबारभित्र एउटा मिटिङमा हुनुहुन्छ, गोली चलेको थाहा छैन भन्नुहुन्छ। भनेपछि राज्य सरकार र त्यो प्रशासन कति दूरी थियो कि सिसाका महलमा बसेर अरूलाई ढुङ्गा हान्नु हुँदैन के। मैले भनेको राजनीतिक दलहरूले आफ्ना पार्टीभित्र गल्ती कमजोरी गरेका नेताहरूलाई पनि अब बोक्न आवश्यक छैन, हिजो बोकेकै हो, संरक्षण गरेकै हो। यो आज भएको चाहिँ जुन क्षति भयो नि, नेता कार्यकर्ताहरूले गलत व्यक्ति पात्रहरूलाई चाहिँ बोकेर राज्यको चाहिँ संसदमा पुर्याएर माननीय बनाएर मन्त्री बनाएर ब्रह्मलुट भ्रष्टाचार आज अखुत छैन। कर्मचारीहरूको हेर्नुहोस्, ब्युरोक्राट्सहरूको भ्रष्टाचार हेर्नुहोस्, अख्तियारमा गयो ती भ्रष्टाचार छ, तपाईँ अदालतमा गयो ती भ्रष्टाचार छ। एउटा सामान्य नागरिकले चाहिँ मुद्दा लड्ने अवस्थामा छैन, पैसाको आधारमा चाहिँ न्यायालयमा चाहिँ फैसला गरिन्छ। भनेपछि जुन जुन निकायमा चाहिँ यस्तो भ्रष्टाचार छ, यो चिज चाहिँ हाम्रो संरचनामा भित्र चाहिँ ठुलो गल्ती कमजोरी भएको छ। अब हामी यी चिजबाट सुध्रिनुपर्छ, सुधारेर जानुपर्छ। कुनै एउटा व्यक्ति र पात्रलाई गलत गर्ने कुरोले मात्रै हुँदैन,
अनि अब सुध्रिन्छ भनेर 11औं महाधिवेशनबाट सुध्रिने बाटोमा हुनुहुन्छ उहाँहरू।
होइन, सुध्रिनुपर्छ, विकल्प छैन।
अनि मान्छे सुध्रिनुपर्छ भन्ने कुरा त नि सबैभन्दा पहिले चाहिँ उहाँले आफ्नै नेताहरूलाई भने हुन्थ्यो क्या, बुझ्नुभयो नि? मान्छे बिग्रिनु, सुन्न, मान्छे बिग्रिनुपर्छ भन्ने कसैको धारणा होला?
हामीले भनिदिरहेको छौँ।
होला, मभन्दा अलिकति बढी पढे लेखेको होला, उहाँले अलिक जानेको होला, उहाँले अझै बढी त्यसमा मिठोसँग भन्न सक्नु होला, त्यो मैले नजानौला अथवा मैले जानौला पनि, फेरि नजानौला भन्ने पनि छैन। मान्छे बिग्रिनुपर्छ भन्ने मेरो चाहिँ राय हो त, उहाँलाई के लाग्छ? कहाँबाट केपी ओलीको चाहिँ मान्छे बिग्रिनुपर्छ भन्ने राय होला त कि अझै सप्रिनुपर्छ, अरू अरूभन्दा सप्रिनुपर्छ भन्ने राय व्यक्त गर्नुभयो, जुन राय चाहिँ गत निर्वाचनमा अनुमोदन भयो र समानुपातिकमा पहिलो पार्टी बन्यो, प्रत्यक्षमा थोरैले दोस्रो पार्टी बन्यो, राष्ट्रिय दोस्रो पार्टी बन्यो नि त। तर उहाँहरूको कुरा अनुमोदन नभएर राष्ट्रिय पार्टी नै बन्न सकेन नि त। यो अनुमोदन हुने त फेरि पनि कहाँ छ भने निर्वाचनमा रहेछ नि त।
भनेपछि केपी शर्मा ओली दूरदर्शी, यो देशलाई समृद्ध नेपाल बनाउन सक्ने आँटिलो युवा।
होइन होइन, केपी शर्मा ओली दूरदर्शी हो कि अहिले भ्रष्टाचारको केसमा लाग्नु भएको उहाँको नेता माधव नेपाल दूरदर्शी हो भन्ने कुरा चाहिँ
सुन्नु सुन्नु, भ्रष्टाचार मुद्दा लाग्ने र केपी शर्मा ओलीको नेतृत्वमा भएको सरकारले जसरी चाहिँ तपाईँको चाहिँ पतञ्जलि योगपीठलाई चाहिँ जग्गा दिने के कुरोमा चाहिँ त्यो व्यक्तिको जग्गा है, हामीले नितान्त बुझ्नुपर्छ। त्यो व्यक्तिको जग्गा, त्यो सार्वजनिक सरकारी जग्गा पनि सुन्नु सुन्नु विपिन, त्यो सुन्नु सुन्नु, त्यो व्यक्तिको जग्गा हो।
त्यही कुरा चाहिँ हामीले बुझिन्छौँ, त्यही कुरा चाहिँ हामीले बुझिन्छौँ। अहिले कुरा नकाट्नु भन्दै हुन्थ्यो र मैले बोल्यो, काट्नु भयो तर मैले छोडिदिएँ।
सुन्नु सुन्नु सुन्नु, त्यो व्यक्तिको जग्गा हो।
कुनै पनि उद्योग कल कारखानाहरूलाई चाहिँ बनाउनको लागि चाहिँ हदभन्दा बढी चाहिँ हदबन्दीभन्दा बढीको जग्गा दिन मिल्ने चाहिँ कानुन भएको आधारमा चाहिँ त्यो आधार कानुनी आधारमै चाहिँ माधव नेपालले चाहिँ जग्गा दिनुभएको छ।
कानुनी आधारमा होइन सर, कानुनी आधारमा होइन।
सुन्नु छ, नभए त सुन्नु न, सुन्नु सुन्नु।
उहाँले आफै, उहाँले कर्मचारीले नमान्ने कानुनमा मिल्दैन भन्दा उहाँले आफै कर्मचारी चेन्ज गरेर मन्त्री परिषदबाट पास बनाएर पठाएको हो नि, कानुनी आधार होइन सर।
ए विपिनजी, होइन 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 विपिनजी, यो तपाईँले भन्नै पर्दैन कि, यो तपाईँले भन्दैन। सुन्नु सुन्नु, यो अदालतले फैसला गर्छ।
गर्छ अवश्य।
अदालतले फैसला गरेर माधव नेपाल चाहिँ दोषी ठहरिने भयो भने आजसम्म त्यति बेला हाम्रो नेकपा समाजवादीको हाम्रो सुन्नु, कुनै पनि नेता कार्यकर्ताले कुनै पनि दिन माधव नेपालको पक्षमा भ्रष्टाचार भने बचाउनुपर्छ भन्ने एउटा कार्यकर्ताले बोलेको पनि छैन।
अहिले चाहिँ अदालत निर्दोष भनेको छ होइन? होइन अहिले
तपाईँहरूको जस्तो जम्मै गलत गर्ने मान्छे बोक्नुपर्छ नि छैन।
चाहिँ सुन्नु न सर, यस्तो छ, अहिले चाहिँ माधव नेपाल निर्दोष भनेर भनेको अदालतले
त्यो अदालतले फैसला गरेको छैन। अनि के अनि माधव नेपाल के गलत भनेर प्रमाणित भएको छ?
होइन, अहिले त निर्दोष भन्ने प्रमाणित भएन, त्यही भएर म त धरोटिया छुट्नु भएको हो नि त, धरोटी नहुँदा भित्र जानुहुन्थ्यो नि उहाँ त।
भएको छ? त्यो त अदालतले फैसला नगरुन्जेलसम्म तपाईँको त भन्नुहुन्छ।
त्यही त होइन, उहाँले केही नगरेर साधारण तारिकमा पनि छुट्न सक्नुहुन्थ्यो नि त, साधारण तारिकमा छुट्ने मान्छे पनि छ नि त।
अनि जेलमा जानुभयो त साधारण तारिकमा त हुनुहुन्छ त नि।
कहाँ पैसा तिरेर पैसा राखेर निक्लिनु भएको सर उहाँ त साधारण तारिकमा हुनुहुन्न सर।
त्यो सुन्नु न, त्यो धरौटी राख्ने गरी त्यो सुन्नु सुन्नु, त्यो धरौटी सुन्नु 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 सुन्नु।
कति सुन्नु न, उहाँ ज्ञान दिनुहुन्छ केपी ओली कस्तो हुनुपर्दछ, ईश्वर पोखरेल कस्तो हुनुपर्दछ भने, तर उहाँले के ज्ञान लिनुहुन्न भने माधव नेपाल पैसा तिरेर निक्लिनु भएको छ।
ए विपिनजी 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 सुन्नु न, सुन्नु सुन्नु।
माधव नेपालले एउटा गरिब जनताले जस्तो पैसा तिर्न नसकेको भए नि अहिले जेलभित्र हुनुहुन्थ्यो नि, पैसा तिरेरै बाहिर हुनुहुन्छ नि।
ए विपिनजी सुन्नु सुन्नु। ए विपिनजी, एउटा कुरो के बुझ्नु भन्दा नि, सुन्नु सुन्नु, त्यो दिन सरकारी वकिल कार्यालयका वकिलहरू कस्तो बयान गरे, को को मान्छे आए र एमालेको बारको महासचिव सहित काङ्ग्रेसका बारका मान्छेहरू सहितको चाहिँ त्यहाँ चाहिँ नेकपा माओवादी केन्द्रका बारका मान्छेहरू सहित चाहिँ त्यहाँ चाहिँ आएर चाहिँ माधव नेपालको पक्षमा त्यहाँ बोलिरहेछन् वकिलहरू, म्याक्सिमम् न्यायाधीशहरू आएर बोलेका छन्।
अनि वकिल चाहिँ फेरि वकिल त फी दिएर गयो होला नि।
सुन्नु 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 सुन्नु, माधव नेपालसँग त अरबौँ पैसा छ नि त, अस्ति घरमा पनि करोडौँ डढो नि त।
हो होइन होइन, केपी ओलीको डर होला अरब चाहिँ
केपी ओलीको निष्पक्ष हो त, कहीँ पनि जोडिनु भएको छैन। होइन होइन, त्यो त अनि तपाईँले भन्नु खोजेको के माधव नेपाल भ्रष्ट भनेको कहीँ माधव नेपालको घरमा पैसा भेटियो डढो, तपाईँहरूको जस्तो हो।
होइन। होइन, मैले माधवलाई भ्रष्ट भनेको छैन सर, भ्रष्टाचार मुद्दा लागेको भनेको पो त।
तपाईँ सुन्नु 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 सुन्नु, होइन तपाईँ त माधव नेपाललाई फ्रीमा ओलीकुटी बन्छ त, 10-20 करोडको ओलीकुटी उहाँहरूको त, उहाँहरूको बन्छ 10-20 करोडको ओलीकुटी गतिलो बन्छ,
ओलीकुटी बन्दैछ
एकाउन्टेन्ट चाहिँ उहाँ नै होला 10-20 करोड भनेर थाहा हुने होइन, मलाई थाहा छैन, तर होला उहाँले भने जस्तो 20 करोड होला, केही चन्दा उहाँले उठाउनु हिँड्नु भएको होला, किनभने
बुझ्नु न। अनि ओलीकुटी भनेर
त्यो उहाँहरूले बनाउँदै
एमाले भनेर चिन्छन्।
हामीले हिजो उठाइदिएछ एमालेमा पैसा।
हेर्नु है त, अहिले पनि कल्याणजीलाई चाहिँ म एमाले भन्दै जानु भने पत्याउँछन् मान्छेले, त्यही भएर उहाँ चन्दा उठाउनु जानुभयो होला, त्यही भएर थाहा पाउनु होला 10-20 करोड भन्ने कुरा मलाई थाहा पाउँछु त्यो होइन, हुनसक्छ।
हामीले कल्याण दाहाल, सुन्नु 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 सुन्नु, कल्याण दाहालको सुन्नुहोस्, कल्याण दाहालको 62 सालको सङ्गठित सदस्य हो, 10 वर्ष प्रति वर्ष लाग्ने चाहिँ 365 रुपियाँको दरले चाहिँ 10 वर्ष 720 को दरले चाहिँ मेरो पनि त्यहाँ पैसा छ, बुझ्नु भएन। एमाले भित्र आर्थिक पनि मेरो लगानी छ त्यहाँ, सङ्गठित सदस्य 75 सालसम्म मैले पनि मेरो रिन्यू छ नि त त्यहाँ।
अनि एमाले भनेकै कार्यकर्ताले बनाएको पार्टी हो नि,
मैले त जब 77 सालबाट विद्रोह गरेँ तबको मेरो रिन्यू छैन, मेरो पनि एमाले भित्र आर्थिक पनि लगानी छ, अरू राजनीतिक लगानी त कति छ कति छ छँदैछ, बुझ्नु भएन।
अनि एमाले भनेकै कार्यकर्ताले,
तर कस्तो भन्दाखेरि सुन्नु न, कस्तो भन्दा नि
होइन मैले छैन भनेकै छैन नि, होइन ए माधव नेपाललाई भ्रष्टाचार मुद्दा लागेको हो कि नलागेको मात्रै कुरा हो नि,
गलत मान्छेको हातमा, गलत मान्छे भनेपछि
प्रमाणित भएपछि जेल जानुहुन्छ त, भएन भने ढुक्क छ बाहिर बस्नुहुन्छ, क्लियर छ त। हामीले बोल्नुपर्ने
होइन यो कुरा पनि क्लियर छ।
कल्याणजी एमाले पार्टीको ह्यान्डल गलत मान्छेको हातमा छ,
पनि केही छैन नि। गलत पनि महागलत, के महागलत, गलत मात्रै हो र
महागलत।
अहिले यस्तो छ, त्यो सुन्नु न,
महागलत
त्यस्तो नभनिदिनु न, उहाँको फेरि हेडेक हुन्छ
होइन। चित्त दुख्न पाउँछ त।
होइन होइन मेरो चित्त दुख्दैन के हुन्छ भने नि, मलाई म चाहिँ यस्ता कुराहरू नि, जस्तै सुन्नु सर, उहाँ चाहिँ साइन्स पढेको मान्छे हो
उहाँहरू जम्मैले केपी ओली नभन्दा हुन्छ भन्ने कुरो मात्रै हो मेरो त।
होइन, महागलत
होइन, हाम्रो कल्याणजी साइन्स पढेको मान्छे हो र म पनि साइन्समा विश्वास गर्ने मान्छे भएको हुनाले गर्दाखेरि म के गर्छु भने अहिले एमालेको स्टेरिङ एकदम गल्ती हातमा छ वा 2064 सालमा जसले एमालेको नेतृत्व गर्नुभएको थियो त्यतिखेर गलत नेतृत्वमा थियो भन्ने कुरा चाहिँ पुष्टि गर्ने ठाउँ भनेको त हाम्रो होइन, पुष्टि गर्ने ठाउँ त निर्वाचन होला नि त।
होइन, पुष्टि गरिसक्नु भयो, अहिले छ भन्नुभयो उहाँले।
64 सालमा निर्वाचन भयो, हेर्नु है, माधव नेपालले स्टेरिङ चलाउनु भएको थियो, पार्टी इत्रो इत्रो भयो होइन।
यस्तो यस्तो छ, सुन्नु सुन्नु, त्यो हामीले साह्रै दुःख गरेर बनाएर हाम्रो त कार्यकर्ता, सुन्नु सुन्नु, त्यो कार्यकर्ता सुन्नु सुन्नु, त्यो कार्यकर्ता सुन्नु न,
जब केपी ओलीले चाहिँ नेतृत्व गर्नुभयो पार्टी ठुलो भयो भनेपछि स्टेरिङ
होइन, सत्य के हो उहाँले भन्दै हुन्छ कल्याणजी,
कार्यकर्ता लेभल भनेको नि होइन
होइन
उहाँले भन्नुभयो गलत।
सङ्गठित, सुन्नु न, त्यो त सङ्गठित सदस्य नै आज हाम्रै पालामा 7 लाख 8 लाख सङ्गठित सदस्य भएको अहिले 5 लाखभन्दा रिन्यू भएको छैन। 2-3 लाख सङ्गठित सदस्य त पार्टी विद्रोहपछि, सुन्नु न, पार्टी विद्रोह पछाडि नै 2-3 लाख सङ्गठित सदस्यले त त्यहाँ त निष्क्रिय भइसक्नु भयो कि, बुझ्नु भएन।
होइन अहिले 6,75,000 ऋण भएको छ।
भनेपछि कस्तो भन्दाखेरि त्यो त हाम्रो त जसको, हाम्रो त देशै कस्तो छ भन्दाखेरि जसको सङ्गठित सदस्य कार्यकर्ता बढी छ उसको बढी त स्वाभाविक भोट आउने हाम्रो ट्रेन्ड छ। फेरि दुईवटा चिन्ह त सूर्य र रुख भनेको त यो त कस्तो भयो भन्दा नि हिजोदेखिबाट त्यो त मन मस्तिष्कमा बसेको। म पनि अस्ति चुनाव लडेर आएँ नि त, तपाईँलाई व्यक्तिगत मनपर्छ तर हिजो तपाईँहरूले यहाँ लगाएको भन्छ कि मान्छेले। त्यो अब बल्ल बल्ल यो जेन्जी आन्दोलन पछाडि अबको निर्वाचन फेस गरे पछाडि एमाले वास्तविक सेपमा अबको चुनाव पछाडि आउँछ। अब बुझ्नुपर्ने कुरो आम मानिसहरूको मानसपटल माथिङ्गल हल्लिएको छ, अब देखिन्छ हो।
पछि अबको एक्ज्याक्ट सेप देखिन्छ होइन, त्यो कस्तो सेप हुनेछ, त्यो कुन साइजमा आउनेछ?
अबको निर्वाचनमा हो एमालेको वास्तविक साइज, एमालेको जनतामा भएको चाहिँ अनुमोदन अब यो जेन्जी आन्दोलन पश्चात यो चुनावमा जाँदा नेपाली कम्युनिस्ट पार्टीको वास्तविक साइज पनि त्यहाँ देखिन्छ, नेपाली काङ्ग्रेसको पनि त्यहाँ देखिन्छ र नेकपा एमालेको वास्तविक साइज पनि यो निर्वाचन पश्चात अब एमाले तयार हुनुपर्छ निर्वाचनमा भाग लिन। खालि होइन संसद पुनर्स्थापना,
होइन
पछि डराइरहेको छ एमाले, भागिरहेको छ, डराइरहेको छ कल्याणजी ठ्याक्कै।
आफू भागेर अर्कालाई प्रधानमन्त्री, आफू भागेर अर्कालाई प्रधानमन्त्री बनाउन छोड्ने, सही गरेर छोडे होइन, मसँग छ, त्यति बेला आएको छैन।
त्यो कागज चाहिँ सर, त्यो कागज त तपाईँ लुकाएर राखेको हेरौँ त सर, हेरौँ त सर, त्यो कागज हेरौँ त, तपाईँसँग छ होला। अनि हेर्नु है, यो के छ भने नि, अहिले यो माओवादीका साथीहरूसँग नि, अहिले यो माओवादीका साथीहरूसँग सबैसँग त्यो कागज छ जसमा चाहिँ केपी ओलीले साइन गरेर दिनुभएको छ सुशीला कार्की प्रधानमन्त्री भनेर, तर उहाँहरू देखाउनुहुन्न, तर उहाँहरू देखाउन लुकाएर राख्नुहुन्छ।
केपी शर्मा ओली र राजीनामा किन अर्को प्रधानमन्त्री भयो केपी होइन होइन
आज म खोज्छु तपाईँलाई बाहिर गएर, अब
केपी ओली नभाग्नु भएको भएदेखि त अनि अरू त्यो सरकार परिवर्तन हुन्थ्यो त।
बुझ्नुभयो नि, आज म खोज्छु।
केपी ओलीले किन भागेर छोड्या? सुशीला कार्कीलाई प्रधानमन्त्री भन्ने किन केपी ओली भागे?
होइन, पछि बगैँ त केपी शर्मा ओली साइन गरेर
किन भागे?
होइन
किन भागे?
भाग्नुभयो होइन,
केपी ओलीले नभागेरदेखि अर्को सरकार बन्थ्यो, किन भागे?
किन भागेको सुन्नु सर, किन भागेको भन्ने प्रश्नको सर
किन भागे? ल सोध्नु न, विनोदजीलाई सोध्नु, किन भागे सोध्नु त, प्रधानमन्त्रीबाट किन भागे
ज्यान जोगाउन भाग्नुभयो।
होइन, किन भागेको भन्ने कुरा केपी ओलीले भनिसक्नुभयो।
सोध्नु त।
अब भनिसकेपछि उहाँले सुनि पनि सक्नुभयो होला, खासै मैले भन्नु पर्दैन थियो होला, तर तपाईँहरूले सुन्नुभएको छैन भने म फेरि पनि के भन्छु भने, होइन गल्ती सुन्नु सर, यो
विपिनजी स्वीकार्नु पर्यो नि त, गल्ती कमजोरी स्वीकार्नु पर्यो के जम्मा कुरो। राज्यको प्रमुखले आफ्नो कमजोरी स्वीकार्नुपर्छ कि पर्दैन?
राज्यको प्रमुखले मात्रै होइन कि राज्यको सबैभन्दा तल्लो स्तरको मान्छेले पनि कमी स्वीकार्नुपर्छ नि, सबैले स्वीकार्नुपर्छ।
सबैले स्वीकार्नुपर्छ।
र तपाईँ कमी कमजोरी स्वीकार नसक्ने, कमी कमजोरी नगर्ने त को होला र माधव नेपाल बाहेक? त्यस्तो कोही मान्छे होला जसले कमी कमजोरी नगरेको होस्?
कमी कम क्या मजाले भन्नुहुन्छ कि
होइन
एमालेको अबको चाहिँ सेप एन्ड साइज क्लियर गरिसक्नु भयो नि कल्याणजीले, चौथो पाँचौँमा जाने लगभग निश्चित।
होइन, यसरी सुन्नु सर, यसरी फैसला गर्दै हिँड्ने साथीहरू धेरै हुन्छन्। अहिले 12:30 मात्रै बज्यो, अझै बेलुका 6 बजे पछाडि भेट्नुभयो भने त यसरी फैसला गरिदिने मान्छे गौँडा गौँडामा भेटिन्छ। तर यथार्थ कुरा त यो हो पनि। फेरि अब हुने निर्वाचनमा के हुन्छ त? अब हुने निर्वाचन पछाडि माओवादी भन्ने पार्टी आउँछ कि आउँदैन त?
अनि तपाईँ निर्वाचनको लागि तयारै हुनुहुन्न, भागिराख्नु भएको छ भन्नुभयो अघि उहाँले, डराइराख्नु भएको छ।
होइन सब होइन कल्याणजी, होइन अब म कल्याणजीलाई चाहिँ उहाँको मभन्दा 2 वर्ष पुरानो सङ्गठन सदस्य पनि हो होइन, म उमेरसम्म बराबरी भए पनि नि अलिक नेता जस्तो मान्छे उहाँ पनि नै हो क्या, मैले उहाँलाई नमानेको मान्छे होइन। र 64 सालको निर्वाचन ताका कल्याणजीहरू एकदमै धेरै सडकमा चाहिँ फेटा पानेर म चाहिँ हिँडेको देखिरहेको थिएँ, म सँगसँगै थिएँ नि त। र के थियो भने सबैभन्दा एकदमै रस्ट कन्डिसन त्यतिखेर एमालेकै थियो, तर एमाले त्यतिखेर पनि निर्वाचन चाहिँ सबैभन्दा बढी निर्वाचनको पक्षमा एमाले थियो, त्यतिखेर उहाँ पनि एमाले हुनुहुन्थ्यो होइन। र एमाले भन्ने पार्टी चाहिँ कहिले पनि निर्वाचनमा भाग्दैन क्या। एमाले भन्ने पार्टी कस्तो रहेछ भने कल्याणजीलाई थाहा छ, तपाईँलाई थाहा छैन होला। 2015 सालमा निर्वाचन भयो, जम्मा जम्मी नेपाल कम्युनिस्ट पार्टीले 2 ठाउँमा जित्यो, 2 ठाउँमा 4 ठाउँमा जित्यो, 4 ठाउँमा जित्यो, 4 ठाउँमा जित्यो।
चार
अर्को नेपाली काङ्ग्रेस चाहिँ 2/3 सहित लौ लौ सबै जित्यो होइन। अर्को एउटा गोर्खा दलले 20 सिट जितेर दोस्रो पार्टी बन्यो। र पुष्पलाल बाचुन्जेल के भन्नुभयो भने नि, कम्युनिस्ट पार्टीको अध्यक्षले के, महासचिवले के भन्नुभयो भने संसद पुनर्स्थापना कुरा गर्नुभयो। र निर्वाचन किन गर्नुभयो भने संसद पुनर्स्थापना गरेपछि त्यहाँ जनताको शासन हुन्छ, जनताको शासन आएपछि निर्वाचनतिर जान्छ, लोकतन्त्र मजबुत हुन्छ भन्ने कुरा चाहिँ पुष्पलालले जे बाटो देखाउनु भएको थियो, अहिले हाम्रो कुरा पनि त्यही छ। हेर्नुहोस्, नेकपा एमालेलाई संसद किन चाहिएको हो, किन चाहियो संसद भन्ने हुन्छ, उहाँहरूको त पार्टी नै छैन, 4-5 सिट छ, त्यही पनि एक दुईजना सांसद हाम्रोतिर आइसक्नुभयो नि त।
कहाँ 4-5 सिट? अब तपाईँको संसदै नभएका बेला सिटको कुरो नगरौँ न
ए सुन्नु
पार्टी नै छैन
भने के
होइन, मैले
भनिसक्नु
नयाँ म्यान्डेटबाट सिट तय गरौँला के, छैन यति बेला सिट छोडिदिनुहोस्।
तपाईँले होइन होइन एउटा कुरा यथार्थ कल्याणजी
कल्याणजी, तपाईँहरूको त पार्टी नै छैन भनिसक्नु उहाँले।
होइन होइन जम्मा जम्मी उहाँहरूको चाहिँ जम्मा जम्मी उहाँहरूको 10 सिट सुन्न, होइन होइन होला हामीलाई ह्याङ होला, तर जम्मा जम्मी उहाँहरूको 9-10 सिट हो।
होइन, नेपाली कम्युनिस्ट पार्टी हामीले बनाएर गएका छौँ त। अनि उहाँ विपिनजीहरूलाई यही ह्याङ त छ त, विपिनजीहरूलाई यही ह्याङ छ कि ह्याङ नबुझ्ने।
9-10 सिटमा केही केही भ्रष्टाचारको मुद्दामा बाहिर हुनुहुन्छ, केही केही नेकपा एमालेमा घर फर्किसक्नुभयो, केही केही स्वतन्त्र भएर बस्नु भएको छ।
अब यस्तो छ ए विपिनजी,
अब संसद पुनर्स्थापना भयो अरे, उहाँहरूको 3 जना हुनुहुन्छ कि हुनुहुन्न मुस्किलले, त्यो संसद किन चाहियो भन्ने कुरा होला तपाईँलाई। तर हेर्नुहोस् है, निर्वाचन पनि भएन, हेर्नुहोस् निर्वाचन पनि भएन र चुनाव पनि भएन भने के तपाईँले बङ्गलादेश बनाउने कुरामा सहयोग गरेको हो यो?
अब तपाईँ कानुन पढेको मान्छे होइन, दुईटा पार्टीहरू मिल्दाखेरि सुन्नु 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 न, माओवादी केन्द्र समाजवादी सहितका पार्टीहरू मिल्दाखेरि तपाईँ कानुन पढेको मान्छेले 2-3 सिट होला के होला नभन्नु न।
होइन नि।
दुईटा पार्टीको चाहिँ जति सिट छ त्यो कायम हुन्छ संसद पुनर्स्थापना भयो भने, हो भन।
त्यतिखेरसम्म होइन होइन एक दुई महिनासम्म तपाईँहरू पार्टी टिक्ने नटिक्ने पनि कुरा छ नि त, यो कता टिक्ने नटिक्ने।
र एमाले सुन्नु एमाले सुन्नु न, एमाले संसद पुनर्स्थापना त गर्नै त पर्छ त, एमाले त सङ्कटमा छ नि त। अब यहाँ त यहाँ काण्डै काण्ड छन्, बाँच्नुपर्ने छ, बुझ्नु भएन।
अनि एमाले सङ्कट छ, देश सङ्कटमा छ, त्यो कुरा भनौँ न।
यहाँ त काण्डहरू छन् नि त, त्यहाँबाट बाँच्नुपर्ने छ। अब यहाँ त ऊ सुशीला कार्कीले त अहिले त यहाँ छानबिनको लागि बोलाउनु भएको छ, उहाँहरू भागिराख्नु भएको छ। आज पनि धम्क्याउँदै हुनुहुन्थ्यो, त्यहाँ बसेर केपी ओली धम्क्याउँदै हुनुहुन्थ्यो।
धम्काउने मात्रै होइन, धम्काउने मात्रै होइन कि अब लखेट्छौँ हामी, धम्काउने मात्रै हो र लखेट्छौँ, खेच्छौँ।
उहाँले सुन्नु तपाईँ सुन्नु सुन्नुहोस् लखेट्ने यस्ता एमाले धम्की नदिए हुन्छ, कोही लखेट्ने गरी यो धम्की कसैलाई नदिनु।
हेर्दै गर्नु न, अब धम्की मात्रै हो कि यो कार्यान्वयनमा जान्छ भन्ने कुरा हेर्दै गर्नु।
सुन्नु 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 सुन्नु
2-4 दिन पर्खिनु सर।
हिजो माधव नेपाललाई सम्म चाहिँ एउटा छानबिनको लागि अदालतमा
सर्वोच्च अदालत जलाउनेहरूलाई, संसद भवन जलाउनेहरूलाई, व्यापारिक घर जलाउनेहरूलाई, नेता कार्यकर्ता घर जलाउनेहरूलाई नि अब छेकी छेकी कुट्छौँ हामी।
हो सर्वोच्च अदालत जेल जान्छन्, जेल जान्छन्, तिनीहरू जेल जान्छन्।
ओलीको धम्कीपूर्ण भाषाको चेतावनी दिनुभयो उहाँले
तपाईँले
होइन दिनुहोस्
कल्याणजीले।
यो धम्की छोडिदिनुहोस्, यो कुट्ने धम्की छोडिदिनुहोस्, उनीहरू जेल जान्छन्, उनीहरूलाई जेल लाने हो।
कि, तर एउटा कुरा सुन्नु न, होइन धम्की सुन्नु न, कुट्ने धम्की नि दिनु राम्रो होइन, तर बाध्यता परिरहेछ अहिले यहाँ।
तपाईँहरू यार सबै महेश बस्नेत यार, विपिनजी पनि टिभीमा आएर कुट्ने, महेश बस्नेत पनि जहाँ पनि
होइन अब यस्तो छ, महेश बस्नेत किन हुनु पर्यो भने नि,
विपिनजी पनि महेश बस्नेत,
कुट्ने, जम्मै कुट्ने, सबै कुट्ने यार।
होइन फैसला गर्नुहोस्, तर सुन्नु न, अब अहिले डिल हेर्नु है, अहिले एकातिरको नेता नि सुशीला कार्की जस्तो देखिए पनि उसको नेता भनेको काठमाडौँको मेयर छन्, जसले गाँजा खाएर जे पाए त्यही लेख्छन्, अनि त्यस्तोलाई डिल गर्नलाई महेश बस्नेत त ठिक हुन्छ नि,
तपाईँहरू कति कुट्नुहुन्छ यार, नकुट्नुहोस् यार, छोडिदिनुहोस् यार, नकुट्नु विपिनजी, नकुट्नु न यार, छोडिदिनु।
पछि ईश्वर पोखरेल कि केपी शर्मा ओली अब अध्यक्ष?
अरू मान्छे ठिक होला त होइन। अब 2400 लगभग 2400 प्रतिनिधि हुनुहुन्छ, उहाँहरूले भोट हालेर ईश्वर पोखरेल र केपी ओली भनेको नि बराबरी नेता हो नि, योगदानको हिसाबले हरेकको हिसाबले हरेक पार्टी अध्यक्ष भएकोले गर्दा केपी ओलीले बढी योगदान गर्नुभयो होला, तर ईश्वर पोखरेल कम हुनुहुन्न।
ठ्याक्कै जाने।
उहाँहरू दुईवटा औँला हो, दुईवटा औँला मध्ये 2400 प्रतिनिधिले जसलाई बढी भोट हाल्नुभयो, जनताको बौद्ध जनवादले के भन्छ भने नि, देशमा शासन गर्न छ भने जनताको मत लिएर आऊ, पार्टीभित्र सत्ता चलाउनु छ भने पार्टीभित्र पार्टीको शासन चलाउनु छ भने पार्टीभित्र कार्यकर्ताको मत लिएर आऊ भन्छ जनताको बौद्ध जनवादले। अब 2400 प्रतिनिधिले 2375 जना प्रतिनिधि छन्, 2400 प्रतिनिधिले जसलाई बढी भोट हाल्नुहुन्छ उहाँ नै हाम्रो अध्यक्ष हुन्छ। मेरो व्यक्तिगत कुरा सोध्नु भएको हो भने मलाई व्यक्तिगत रूपमा अलि बढी केपी ओली मनपर्छ, मलाई अलि बढी केपी ओली मनपर्छ, तर 2400 प्रतिनिधिले जसलाई बढी भोट हाल्नुहुन्छ नि, अब त्यहाँ भोट काउन्टिङ भएर जसको बढी मत आयो उहाँ नै पार्टी अध्यक्ष हो।
अब यस्तो छ कि अब त्यो त यस्तो छ कि नेकपा एमाले त नेकपा एमाले दस्तावेजमा मात्रै जनताको बहुदलीय जनवाद भन्छ, नेकपा एमाले जनताको बहुदलीय जनवादबाट टाढा गइसक्यो।
टाढा गयो।
बुझ्नु पढ्नु एकछिन पढ्नु, तपाईँले एकछिन पुष्टि गर्नु न।
अनि अहिले जुन निर्वाचन हुँदैछ नि त्यो बडा टाढा हो र,
होइन, निर्वाचन मात्रै होइन कि तपाईँ जनताको बहुदलीय जनवादका मूलभूत आधारभूत सिद्धान्तका कुरा गर्नुहुन्छ भने जनवादी केन्द्रीयतामा तपाईँहरू केन्द्रीयता छ, जनवाद छैन। तल प्रतिनिधि केपी ओलीलाई सुन्नु, केपी ओलीलाई भोटानी बाहेक आइज भनेर तपाईँहरू कति जिल्लामा उर्दी भयो, कति जिल्लामा कुटाकुट भयो, कति ठाउँमा चुनाव गर्न दिनु भएन।
अनि अहिले भइरहेको जनवाद होइन त, अहिले भनेको के हो त सर? यस्तो छ, यस्तो छ है।
यो जनवादी केन्द्रीयता होइन, तपाईँहरूको केन्द्रीयता हो।
अब एकजना
नेकपा एमाले केपी शर्मा ओली जनताको बहुदलीय जनवादबाट टाढा हुनुहुन्छ।
तपाईँहरूले एमाले छोड्यो भने नि तपाईँहरूको डिप्लप एमालेमै परेको छ, त्यही भएर अलिक बढी कुरा गर्नुहुन्छ
तपाईँहरूले सुन्नु, तपाईँहरूले ल्याउने हो दुर्गा प्रसाईलाई, तपाईँहरूको एउटा मिस्टेक भइरहेछ, केपी ओलीले एउटा गल्ती गरिरहेछन्, दुर्गा प्रसाईलाई लिएर आएर यति बेला पदाधिकारी बनाउनुपर्छ एमाले, यहाँ मिस्टेक भइरहेछ, कुरो मिलिरहेको छैन, बुझ्नु।
होइन। होइन, माधव नेपाल झलाझलले चलाउँदाखेरि नि लार्का लामा भन्ने मान्छे नि अर्थमन्त्री भए, राज्य अर्थ राज्य मन्त्री भए,
तर विद्या भण्डारीलाई लार्कल लामाको अझै पढ्नुहोस्, लार्कल लामाले बोलेका केही कुराहरू अझै खोज्नुहोस् त्यहाँ।
अर्थ राज्य मन्त्री भए। हेर्नुहोस् है,
लार्कल लामाले सेनाका विषयमा बोलेका, यी गुम्बाहरूका विषयमा बोलेका, सुन्नु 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 सुन्नु, म तपाईँलाई त्यहीँ जोड्दैछु।
अब हेर्नुहोस्, उहाँ अर्थमन्त्री भए, उहाँ केपी ओली ल्याएको होइन क्या।
लार्कल लामाले त्यति बेला आज राजनीतिबाट किन टाढा पुगे, उनले बोलेका केही कुराहरू कति सेन्सिटिभ रहेछन् भन्ने कुरो खोजौँ। उनी ठिक थिए कि गलत थिए म भन्दिनँ, मलाई थाहा छैन जम्मै कुरो, तर उनले कुनै विषयमा सेन्सिटिभ कुराहरू उठाएका थिए।
अब लार्कल लामाले ल्याएको हो, दुर्गा प्रसाई कुरा गर्नु अलिक न्यायोचित हुँदैन।
बोल्नु न। अब तपाईँहरू विद्या भण्डारीको समिति सदस्य रिन्यू गर्नुहुन्न होइन?
अनि विद्या भण्डारीको सुन्नु
ईश्वर पोखरेल विधान महाधिवेशनले चाहिँ एउटा निर्णय गर्नुहुन्छ, उहाँहरू हलमा आएर केपी ओलीको टिम अटेन भनेर चाहिँ विधान महाधिवेशन उल्टाइदिनुहुन्छ।
होइन, यस्तो छ, यस्तो छ।
यस्तो यो जनताको बहुदलीय जनवादबाट टाढा एमाले गइसक्यो कि, त्यसलाई सुधार दिनुहोस् के।
ओके, कल्याणजी र विपिनजी धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समय र विचारको लागि।
अनि विद्या भण्डारीको सङ्गठित सदस्य रिन्यू गर्ने कुरा एमाले भन्ने हो कि समाजवादीहरूले भन्ने हो भन्नु त?
कल्याणजी र विपिनजी,
एमाले भन्ने हो नि।
ओके, नेक्स्ट एपिसोडमा विपिनजी
एमाले चाह्यो भने तुरुन्त हुन्छ, नचाहे हुँदैन।
दुवैजनालाई धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एसबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छु। Thank you so much.